सर मेरो त एक्जाम थियो, एक्जाम भएर अलिकति मिस आउट भएको छ क्लासहरू चाहिँ, रिभिजन गरौँ न भन्नुभएको छ। रिभिजन हामीले हिजै गरेको छ ल सर। अब तपाईँले रिभिजनको लागि चाहिँ भिडियोहरू पनि हेर्दा भइहाल्यो, 2x स्पिडमै पनि हेर्दा हुन्छ रिभिजन चाहिँ त्यहीँबाट पनि। ठिक छ, अब हामी नेक्स्ट कन्टेन्टतिर जाउँ। हामी आज के पढ्ने भन्दा जस्तो अस्तिकै कुरा हो, जस्तो हाम्रो जुन यो कन्ट्रोलर छ, मलाई के चाहिएको छ भन्दाखेरि मलाई चाहिँ जस्तो यो क्रिएट इन्स्टिच्युट भन्ने जुन यो फङ्सन छ, यो फङ्सनमा चाहिँ मसँग एउटा केही इन्स्टिच्युट नम्बर भन्ने छ यहाँनिर होइन, यसरी। अनि एउटा कुरा हिजो मैले यसरी गरेको थिएँ, तपाईँले प्यान नम्बर भ्याट नम्बरै राख्दा पनि भयो यहाँ, नभए हामीले अस्ति त्यही ऱ्यान्डम एउटा इन्स्टिच्युट नम्बर लिएको छ, म त्यसमै गएँ है त। तपाईँले प्यान र भ्याट राख्दा पनि भयो हुन चाहिँ। अब मलाई के चाहिएको छ भन्दाखेरि जस्तो यो जुन इन्स्टिच्युट नम्बर भन्ने छ मेरो क्रिएट इन्स्टिच्युट भन्ने फङ्सनमा चाहिँ मलाई यो इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ यो फङ्सनमा चाहिँ पास गर्नु छ है त। यहाँको कुरा यो फङ्सनमा चाहिँ पास हुनु पऱ्यो है। अनि त्यो पास गर्नको लागि चाहिँ हिजो हामीले एउटा कुरा पढेको छ, जस्तो हामीले कुनै पनि कुरा रिक्वेस्टमा एट्याच गरेर चाहिँ यसरी पास गर्न मिल्छ। जस्तो मलाई चाहिँ यहाँनिर मेरो मिडलवेयर भन्नेमा केही छ भने, जस्तो यहाँनिर यो फङ्सन छ, यो फङ्सनमा कुनै डेटा छ भने चाहिँ अनि यो फङ्सन हाम्रो अर्को फङ्सनसँग यदि सिक्वेन्सली लिङ्कअप छ भने एउटै एपिआईमा चाहिँ हामीले यो फङ्सनबाट त्यो फङ्सनलाई चाहिँ यसरी रिक्वेस्टमा एउटा कुनै पनि कीमा चाहिँ डेटा एट्याच गरेर चाहिँ पास गर्न मिल्छ भनेर हामीले पढेको छ है। अब त्यही थियोरिटिकल कुरा हामीले अब यहाँ पनि गर्न सकिन्छ। जस्तो अब यो फङ्सनको मलाई यो इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ मलाई यो फङ्सनमा पास गर्नु पऱ्यो भने अब यसलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यहाँनिर आएर जस्तो रिक्वेस्टमा एउटा कुनै कीमा, जस्तो कीको नाम चाहिँ जेमा पनि राख्दा भयो यसरी होइन, बट अहिलेको लागि चाहिँ राम्रै राखौँ हामी नम्बर, जस्तो के गरौँ इन्स्टिच्युट नम्बरै भने मैले यसरी एउटा कुनै कीमा चाहिँ तपाईँले यसरी माथिको इन्स्टिच्युट नम्बरलाई चाहिँ पास गर्न सकिन्छ। अब यहाँबाट यसरी रिक्वेस्टमा हामीले एउटा नयाँ कीमा यो भ्यालु पास गऱ्यौँ, नेक्स्ट गरेको छ भनेपछि अब यो कुरा चाहिँ हामीले यो पछि नेक्स्ट सिक्वेन्समा चाहिँ कुन छ त फङ्सन, जस्तो यहाँ राउटमा, त्यसमा चाहिँ हामीले यो कुरालाई चाहिँ लिन मिल्छ है त। अब यहाँनिर एउटा इरर आयो, कसैले भन्नुहुन्छ त मलाई कसरी फिक्स गर्ने त यो, जस्तो यसमा रातो आयो है त यसरी, यो कसरी फिक्स गरिन्छ होला एकचोटि भनौँ त, कसैले केही बुझ्नुभएको छ भने। Interface of request type set गर्ने क्वेसन मार्क दिने भन्नुभएको छ अर्जुन सरले। सो यो तपाईँको किन इरर आयो भन्ने कुरा चाहिँ हिजोको हामीले रिभिजन क्लासमा यो कुरा डिस्कसन गरेको थियो। तपाईँको यो किन रातो इरर आयो भन्दाखेरि यो चाहिँ तपाईँको टाइप स्क्रिप्टको इरर हो है त। किन आयो भन्दा तपाईँको जुन यो रिक्वेस्ट भन्ने छ, यो रिक्वेस्ट भन्नेमा चाहिँ यो टाइप लागिरहेछ I extended request भनेर, जुनमा चाहिँ हाम्रो इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ छैन भनेर उसले हामीलाई भन्नु है त। सो हामीले के गर्नु पर्यो भन्दा हामीले त्यो टाइपमा चाहिँ इन्स्टिच्युट नम्बरलाई चाहिँ हाल्नु पर्यो। जस्तो हाम्रो यो टाइप कहाँ छ त I extended user भनेर, जस्तो मैले यहाँनिर गएर यसरी क्लिक हानेँ भने अब यहाँनिर चाहिँ मैले यसरी यति मानौँ बाहिरपट्टि हाल्दा पनि भयो यसरी होइन, इन्स्टिच्युट नम्बर भनेर यो गर्दा त्यो फिक्स हुन्छ इरर होइन। नभए अर्को तरिका भनेको तपाईँले यहाँभित्र हालेर जस्तो युजर भन्ने भित्र हालेर यसरी नम्बर र स्ट्रिङ जे दिँदा पनि भयो, यसरी चाहिँ तपाईँले यतापट्टि चाहिँ पास गर्न मिल्छ। अनि यतापट्टि अब दिँदाखेरि चाहिँ रिक्वेस्टभित्र युजरभित्र चाहिँ हाम्रो इन्स्टिच्युट नम्बर छ भनेर गर्न मिल्छ। बट अब एउटा कुरा तपाईँले यहाँ बुझ्नु पर्यो, के कुरा बुझ्नु पर्यो भन्दा जस्तो तपाईँको जुन यो इन्स्टिच्युट नम्बर भन्ने छ नि होइन, यो इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ हामीले युजरको टेबलमा चाहिँ स्टोर गर्नुपर्छ। एकदम इम्पोर्टेन्ट कुरा हो ल यो चाहिँ। तपाईँले युजरको टेबलमा चाहिँ इन्स्टिच्युट नम्बरलाई चाहिँ स्टोर गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि हाम्रो सिस्टम भनेको चाहिँ मल्टिटेनेन्ट आर्किटेक्चरमा छ, अनि एउटा कुनै पनि युजरले चाहिँ मल्टिपल इन्स्टिच्युटहरू चाहिँ बनाउन सक्छ, अनि करेन्टली अहिले ऊ चाहिँ कुन इन्स्टिच्युटमा छ भन्ने कुरा चाहिँ हामीले ट्र्याक गर्नुपर्छ। जस्तो भन्नाले मानौँ एउटा कुनै युजर छ के छ भन्दा लाइक म कमेन्टबाटै बुझाउँछु ल, बुझिहाल्नुहुन्छ। मानव एउटा मनिष भन्ने कुनै युजर छ होइन, मनिष भन्नेले के गर्यो भन्दाखेरि एउटा डिजिटल पाठशाला भन्ने उसको इन्स्टिच्युट छ, अर्को इन्स्टिच्युट के छ भन्दाखेरि उसको मानव हाई भन्ने के इन्स्टिच्युट छ, उसले चाहिँ दुईवटा इन्स्टिच्युट चाहिँ क्रिएट गर्यो। अनि हाम्रो सिस्टम अनुसार चाहिँ हामीले के गरेको छ भन्दाखेरि उसले जब कुनै इन्स्टिच्युट क्रिएट गर्छ त्यति बेला हामीले एउटा कुनै ऱ्यान्डम नम्बर चाहिँ त्यो इन्स्टिच्युटलाई चाहिँ दिएको छ। जस्तो मानौँ 1 2 3 4 5 भन्ने चाहिँ यो इन्स्टिच्युटको नम्बर भयो, यसको चाहिँ के भयो 6 7 8 9 0 भन्ने चाहिँ भयो यसरी। यहाँसम्म हामी जम्मै क्लियर छौँ, हामीले यो गरिसकेको छ है त। अब यहाँनिर मनिषले दुईवटा बनायो, अब मनिषले दुईवटा मात्र बनाउँछ भन्ने कुरा त छैन नि त, उसले फ्युचरमा गएर 50वटा 60वटा हाम्रो सिस्टममा जति पनि उसले बनाउन सक्छ इन्स्टिच्युटहरू चाहिँ। अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि ऊ करेन्टली एट the moment चाहिँ उसले कुन इन्स्टिच्युट चाहिँ चलाइरहेछ भन्ने कुरा चाहिँ हामीले ट्र्याक गर्नुपर्छ क्या। उसले मानौँ दुईवटा इन्स्टिच्युट बनायो भने ऊ अहिले करेन्टली चाहिँ कुन इन्स्टिच्युटमा चाहिँ एक्टिभ छ, कुन चाहिँ उसको वेबसाइटमा चाहिँ उसले खोलिरहेछ त, त्यो चाहिँ हामीले ट्र्याक गर्नुपर्छ। जस्तो तपाईँले युट्युबमा गएर चाहिँ 3वटा जिमेल एकाउन्ट लगइन गर्नुभयो भने तपाईँले चाहिँ अहिले करेन्टली चाहिँ युट्युब कुन जिमेलबाट हेर्दै हुनुहुन्छ त, अनि तपाईँले अर्को जिमेलमा पनि स्विच गर्न मिल्छ नि त होइन। ठ्याक्कै यहाँनिर पनि एप्रोच त्यही हो क्या। अब यो मनिष भन्नेले मानौँ दुईवटा इन्स्टिच्युट बनायो भने ऊ अहिले करेन्टली कुन चलाइरहेछ हामीले त्यो ट्र्याक गर्नुपर्ने हुन्छ। अनि पछि गएर उसले अर्कोमा पनि स्विच गर्न मिल्छ, like switch to another Gmail account भन्ने जस्तो युट्युबमा। सो त्यही कुराको लागि चाहिँ हामीले ट्र्याक गर्नको लागि चाहिँ हामीले एउटा यहाँनिर के गर्नु पर्यो भन्दा एउटा इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ हामीले बनाउनु पर्छ है त। जस्तो यहाँनिर आएर एउटा हामी कोलम बनाऊँ, मैले एट the rate column भन्ने डेकोरेटर यसरी युज गरेँ। टाइप हाम्रो तपाईँले स्ट्रिङै राख्दा पनि भयो, नम्बरै राख्दा पनि भयो होइन, फरक परेन। जस्तो अहिलेको लागि मैले के गरेँ भन्दा स्ट्रिङ गरिदिएँ यसरी। किन स्ट्रिङ गरेँ भन्दा हाम्रो इन्स्टिच्युट नम्बर त लाइक 5 देखि 6 डिजिटको हुन्छ नि त होइन। त्यसलाई चाहिँ इन्टिजर राख्दा फेरि उसले धेरै मेमोरी अकुपाई गर्छ है त। बट त्यसलाई स्ट्रिङ राख्दाखेरि चाहिँ मेमोरी अकुपेसन चाहिँ के भन्छ ठ्याक्कै त्यो वर्ड थाहा भएन, अकुपाई चाहिँ एकदम कम हुन्छ है त। सो त्यही भएर यसलाई स्ट्रिङ गरौँ। अनि यसको लागि चाहिँ हामी के गरौँ भन्दा डिक्लेयर गरौँ हाम्रो के नाममा त इन्स्टिच्युट नम्बर। अरू यसरी इन्स्टिच्युट नम्बर मात्र भन्दा पनि अझ क्लियर के हुन्छ, करेन्ट, मैले यहाँनिर चाहिँ इन्स्टिच्युट नम्बर भनिदियो, अझै क्लियर हुन्छ। करेन्ट भनेको चाहिँ अहिले फिलहाल उसले कुन इन्स्टिच्युटमा ऊ एक्टिभ छ त्यो इन्स्टिच्युटको नम्बर चाहिँ यहाँ गएर बस्छ। जस्तो मानौँ ऊ चाहिँ मनिष भन्ने युजरले चाहिँ डिजिटल पाठशाला भन्ने इन्स्टिच्युट चलाइरहेको छ भने चाहिँ डिजिटल पाठशालाको नम्बर कति हो त, 1 2 3 4 5 हो नि त होइन, ऱ्यान्डम जेनेरेट भएको। यो कुरा चाहिँ यो कोलममा बस्ने भयो क्या। पछि हामीलाई चाहिँ ट्र्याक गर्न सजिलो हुन्छ, उसले कुन इन्स्टिच्युट चलाइरहेको छ त्यो नम्बर यहाँ बस्छ, अनि त्यही नम्बरको डेटाहरू चाहिँ हामीले टेबलहरूमा चाहिँ क्वेरी गर्न मिल्छ है त। सो त्यही भएर हामीले यो कुरा चाहिँ स्टोर गर्नुपर्छ। अब हाम्रो के भयो भन्दा टेबलमा एउटा कोलम चाहिँ हाम्रो एडिसन भयो यसरी। अब यहाँनिर गएर हामीले के गर्नु पर्यो, इन्स्टिच्युट नम्बर चाहिँ बनाउनु पर्यो। अब मलाई कसले दिमाग लगाउनुहुन्छ यहाँ भनौँ ल, कसको चाहिँ दिमाग छ, अलिकति दिमाग त लाइक जम्मैको छ होइन, बट एकचोटि सोच्नु ल। जस्तो उसले यहाँनिर इन्स्टिच्युट क्रिएट गर्यो यसरी होइन, कुनै युजर मानौँ मनिष भन्ने छ, मनिष भन्नेले रजिस्टर लगइन गरेर चाहिँ उसले इन्स्टिच्युट यसरी क्रिएट गर्यो। अब क्रिएट गरेपछि हाम्रो यसरी इन्स्टिच्युट बन्यो होइन, त्यो टेबलहरू बन्यो। अब अहिलेको परिभाषा अनुसार चाहिँ हामीले यहाँ के गर्नु पर्यो त भनौँ त कसैले, मैले एउटा नयाँ कोलम बनाएँ नि त होइन, मैले यहाँ के गर्नु पर्ला त? अब अहिलेको कुरा अनुसार उसले एउटा इन्स्टिच्युट क्रिएट गर्यो, मैले एउटा इन्स्टिच्युट नम्बर भनेर कोलम एडिसन गरेँ। अब उसले क्रिएट गरेपछि यहाँ के गर्नु पर्यो त नेक्स्ट स्टेप अलिकति सोचौँ ल, कसले सोच्न सक्नुहुन्छ। अल्टर भन्नुभयो, अल्टर त अभियसली हामीले गर्नु पऱ्यो, त्यो त सोच्ने कुरै भएन होइन, त्यो त पास्टकै कुरा भइहाल्यो। यहाँ नयाँ कुरा चाहिँ हामीले के गर्नु पर्ला त, यहाँनिर एउटा के कुरा चाहिँ मिसिङ छ यहाँ भनौँ ल। मैले के गरेँ, अहिले नयाँ कोलम बनाएँ करेन्ट इन्स्टिच्युट नम्बर भनेर। अब मैले त्यो कोलम किन बनाएको भन्दाखेरि उसले जे इन्स्टिच्युट अहिले चलाइरहेछ जुन क्रिएट गरेको छ त्यसको नम्बरलाई चाहिँ मैले त्यहाँनिर स्टोर गर्न चाहिँ बनाएको।
सो हेरौँ, इन्स्टिच्युट नम्बर राख्नु पऱ्यो भन्नुभएको छ अर्जुन सरले। अरू धेरै जस्तोबाट एन्सर चाहिँ अब टेबल अपडेट गर्नुपर्छ, माइग्रेसन गर्नुपर्छ भन्ने कुरा छ। हो, युजरसँग इन्स्टिच्युट कनेक्ट भन्नुभएको छ। हो ठिक छ, एन्सरहरू जम्मैबाट आयो, बट मेजोरिटीको एन्सर चाहिँ माइग्रेसनको सम्बन्धितै आयो। एक दुईजनाबाट एन्सर चाहिँ अब उसले इन्स्टिच्युट गरेर क्रिएट गरेको नम्बर चाहिँ स्टोर गर्नुपर्छ भनेर चाहिँ आयो है त। त्यो चाहिँ एकदम भ्यालिड एन्सर हो। सो हामीले के गर्नु पर्यो भन्दा यहाँ अब यो युजरले इन्स्टिच्युट क्रिएट गर्यो नि त होइन, उसले कुन इन्स्टिच्युट क्रिएट गर्यो भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ यहाँनिर सेट गरिदिनु पर्यो कि अहिले बनाएको यो कोलममा, ताकि पछि चाहिँ हामीलाई सहज हुन्छ उसले कुन चलाइरहेछ भनेर। जस्तो यहाँ हेरौँ, सुरुमा म कोड लेख्छु, तपाईँहरू बुझिहाल्नुहुन्छ ल, जति लेख्दा पनि भयो। जस्तो मानौँ मैले यहीँ लेखेँ, फर्स्टमा त के गरौँ भन्दा जस्तो हामीलाई थाहा छ होइन, हिजो पढेको छ हाम्रो मिडलवेयर.ts चाहिँ हामीले के गरिरहेछ भन्दा रिक्वेस्ट डट युजरमा चाहिँ हामीले युजर डेटा भनेर केही पठाइरहेछ है त। यहाँनिर एकचोटि यो के पनि गरौँ भन्दा अब यो कुरा अहिलेको लागि यहाँ हेरौँ है त। यहाँबाट मैले रिक्वेस्ट डट युजर भन्नेमा चाहिँ युजर डेटा, युजरको के के डेटाहरू छ जम्मै पठाइरहेछ यसरी होइन। अब त्यो डेटामा युजरको नेम पनि गयो, इमेल गयो, पासपोर्ट गयो, जम्मै कुराहरू गयो। अब त्यो कुरा मैले यहाँ लिन मिल्छ नि त होइन, यहाँनिर जस्तो मैले यहाँनिर यो गर्न मिल्छ कि मिल्दैन मलाई भनौँ ल। मैले मानौँ युजर्स भने हाम्रो के छ टेबलको नाम युजर भने डट हामी सिक्वलाइज हो नि त होइन, फाइन्ड बाई पिके गरेँ, रिक्वेस्ट डट युजर डट हामीले आइडी लिएको छैन, आइडी पनि हामी लियौँ। जस्तो टाइप्समा गएर आइडीको टाइप छैन हाम्रो, आइडी भनेर दियौँ यहाँनिर। अब तपाईँले मलाई भनौँ मैले यो गर्न मिल्छ कि मिल्दैन त, पोसिबली अनडिफाइन्ड भन्दैछ। यदि रिक्वेस्ट डट युजर आयो भने मात्र रिक्वेस्ट डट युजर डट आइडी भनेर तपाईँले यसरी यसलाई चाहिँ सर्ट सर्किट भनिन्छ होइन। अब तपाईँले यसरी सर्ट सर्किट गर्न मिल्छ ल। त्यो रिक्वेस्ट डट युजर यताबाट पास भइरहेछ भने, रिक्वेस्ट डट युजरमा केही डेटाहरू आइरहेछ भने मात्र यो लि भनेर तपाईँले यसरी भन्न मिल्यो। अब अर्को तरिका भनेको तपाईँले यसरी पनि भन्न चाहिँ मिल्यो। यो तरिका पनि गर्दा एउटै तरिका हो है त। यो सर्ट वे भयो, यो अलिकति लङ वे भयो। त्यो रिक्वेस्टेड युजरमा चाहिँ केही डेटाहरू मिडलवेयरबाट उताबाट पास भइरहेछ भने यसरी चाहिँ त्यो युजरको के के डेटाहरू छ जम्मै फाइन्ड गर्थेँ फेरि, अनि यहाँ राख्थेँ भने मैले यसरी यो गर्न मिल्छ कि मिल्दैन मलाई भनौँ ल। एकचोटि सोचेर भनौँ यो मिल्ला कि नमिल्ला त। तपाईँले यसलाई जति पनि राख्दा भयो त्यही राख्दा पनि भयो। बस मैले के गरेँ, उसको आइडी त तपाईँको यहाँबाट आइरहेछ नि त होइन, युजरमा तपाईँको अब्जेक्टै गइरहेछ, जुनमा चाहिँ युजर डेटा भनेको के हो त, युजरको आइडी जस्तो आइडी, इमेल, पासपोर्ट के के छ त स्टोर भएको जम्मै कुरा यहाँ त्यो अब्जेक्ट गइरहेछ। अब त्यो अब्जेक्टबाट मैले के गरेँ भन्दाखेरि आइडी तानेँ यसरी, अनि त्यो कुरा मैले यहाँ फाइन्ड आउट गरेँ यसरी। यो कुरा गर्न मिल्यो होइन। अब म यहाँनिर अब एउटा कुरा गर्छु, यो गर्न मिल्छ कि मिल्दैन त्यो पनि भनौँ मलाई। अब यसरी मलाई त्यो आइडीको युजर डेटा फाइन्ड भयो, मैले यसमा स्टोर गरेँ। मलाई के गर्नु छ भन्दाखेरि अब यहाँनिर एउटा कुरा हामी गरौँ, करेन्ट इन्स्टिच्युट नम्बर भन्नेमा चाहिँ मैले माथिको इन्स्टिच्युट यो कुरा गर्न मिल्छ कि मिल्दैन मलाई भनौँ ल। यो कसले देख्नु भएको छ यस्तो गरेको? यो अहिले तलको कमेन्ट आउट गरौँ, यो अहिले हामीलाई चाहिएन है त। अर्जुन सरले मिल्छ भन्नुभएको छ। अनि मैले तलपट्टि आएर यो कोड कसले बुझ्नुभयो कसले बुझ्नु भएन, एकचोटि नबुझ्नेहरूले लाइक पठाऊँ त यो के गरेको भनेर। सो ठिक छ, यदि फर्स्ट टाइम हो भने तपाईँले यो बुझ्न अलिकति गाह्रो हुन्छ है त। यो कोडले के गरेको हो भन्दा नि, जस्तो मलाई के गर्नु छ भन्दा मलाई युजरले एउटा इन्स्टिच्युट क्रिएट गर्यो होइन, त्यो नम्बर गएर मेरो यहाँ बसिरहेछ, त्यही नम्बरको चाहिँ एउटा टेबल पनि यहाँनिर बनिरहेछ। मलाई के गर्नु छ भन्दाखेरि मलाई चाहिँ यो उसको नम्बर के थियो त त्यो क्रिएसन भएको, त्यो नम्बरलाई चाहिँ लगेर मैले मेरो अघि बनाएको युजर टेबलको चाहिँ करेन्ट इन्स्टिच्युट नम्बर भन्ने कोलममा चाहिँ मलाई हाल्नु छ है त यसरी यहाँनिर। अब त्यो हाल्ने तरिका भनेको अब एउटा तरिका भनेको तपाईँले यसरी हाल्न मिल्यो। फर्स्टमा तपाईँले त्यो युजरको डेटा फाइन्ड गर्ने, अब तपाईँलाई फाइन्ड बाई पिकेले अब्जेक्ट दिन्छ, त्यो अब्जेक्टमा अब तपाईँको कोलमको नाम के थियो त्यो कोलममा चाहिँ यो भ्यालु भनेर यसरी हाल्न मिल्यो एउटा तरिका। लास्टमा हालेर यत्तिकै छोड्यो भने यो कुरा अपडेट हुँदैन, तपाईँले लास्टमा सेभ पनि गर्नु पर्यो यसरी। अब एउटा तरिका तपाईँको यो छ, तपाईँलाई यो तरिका अर्को तरिकाबाट म बुझाउँछु। जस्तो अब अर्को तरिका के छ भन्दाखेरि अपडेट भन्ने छ। अपडेटमा के अपडेट गरौँ भन्दा जस्तो एकचोटि हेरौँ यहाँ हाम्रो अपडेटमा चाहिँ करेन्ट किन अप्सन आएन, एकचोटि हेरौँ। हाम्रो युजरभित्र अपडेट भन्ने मेथड छ, सायद अस्ति हामीले गरिसकेको छ उसमै। अब तपाईँको धेरैवटा ORM टुलहरू युज गर्ने भएर चाहिँ तपाईँको सिन्ट्याक्स चाहिँ बिर्सिन्छ बेला बेला चाहिँ। इन्स्टिच्युट नम्बर भनेर यसरी सायद सिन्ट्याक्स चाहिँ होला, वेयर भनौँ आइडीको भ्यालु चाहिँ request dot user dot ID। यहाँ हेर्नु, तपाईँलाई यदि यो क्लियर भएन भने यो क्लियर भयो कि भएन मलाई भनौँ ल। यो बुझिन्छ कि बुझिँदैन? लाइक माथिको गरेको भनेको पनि सेमै हो है त, तल गरेको पनि सेमै हो, जस्ट दुई तरिका हुन्छ हामीसँग। यसरी पनि तपाईँले डाइरेक्ट अपडेट गर्न मिल्यो, नभए यसरी सुरुमा फाइन्ड गर्ने, फाइन्ड गरेर कोलममा भ्यालु हालेर पछाडि सेभ पनि गर्न चाहिँ मिल्यो। कुनै डेभलपरले तपाईँले यसरी गरेको देख्नुहुन्छ, यो पनि ओके छ। कसैले चाहिँ डाइरेक्ट यसरी गरेको पनि देख्नुहुन्छ। सो यो कोडमा बेसिकली के गरेको भन्दा युजर टेबलमा हामीले करेन्ट इन्स्टिच्युट नम्बर भन्ने कोलम छ, त्यो कोलममा चाहिँ हाम्रो अहिले उसले कुन इन्स्टिच्युट क्रिएट गर्यो त त्यो पछि हामीले राख्नुपर्ने हुन्छ नि त होइन, उसको इन्स्टिच्युट नम्बर पनि स्टोर गर्नुपर्छ। अनि त्यो स्टोर चाहिँ हामीले यसरी गऱ्यौँ क्या यो कोलममा, कसको चाहिँ भन्दाखेरि जसको आइडीको भ्यालु चाहिँ यो आइडी चाहिँ रिक्वेस्ट गर्ने युजरको भन्नाले जो युजरले रिक्वेस्ट गरेको हो त्यो युजरको चाहिँ टेबलमा करेन्ट इन्स्टिच्युट नम्बर भन्ने कोलममा चाहिँ अहिले क्रिएट भएको नम्बर चाहिँ हामीले राख्यौँ। सो यो कुरा हामीले गरेको एकचोटि यो ट्राई गरौँ ल के हुन्छ यहाँ हेरौँ। तपाईँले यो तरिकाबाट गर्दा पनि भयो, यो तरिकाबाट पनि गर्दा भयो। अब अर्को पनि तरिका म तपाईँलाई देखाउँछु। जस्तो यहाँ हेरौँ, तपाईँलाई र क्वेरी अब हान्न आउँछ भने त र क्वेरीबाट पनि गर्न त मिल्छ होइन यसरी। त्यही भएर र क्वेरीहरू आयो भने त एकदम फाइदा हुन्छ है त। कस्तो हुन्छ त हाम्रो क्वेरी अपडेट फ्रम युजर्स। अब के अपडेट गर्ने त, जस्तो सायद एकचोटि हामी अपडेटको क्वेरीहरू हेरौँ ल। मैले पनि यो नगरेको धेरै भयो होइन। तपाईँले र क्वेरीबाटै हान्ने हो भने पनि मिल्छ है त। सो सेट गर्नु पऱ्यो यहाँनिर यसरी update users set current institute नम्बरमा चाहिँ हाम्रो माथिको इन्स्टिच्युट नम्बर वेयर आइडीको भ्यालु चाहिँ रिक्वेस्टेड युजर डट आइडी। यो तरिकाबाट गर्नुपर्ने रहेछ। सो यो तरिकाबाट पनि गर्दा चाहिँ भयो है त। तपाईँले र क्वेरीबाट पनि गर्न चाहिँ मिल्छ यहाँनिर। बट एउटा कुरा चाहिँ के बुझ्नु भन्दा जस्तो हाम्रो युजर भन्ने त हाम्रो मोडल हो नि त होइन, हामीले मोडल बनाएको छ यसरी कोड हानेरै। अब यस्तो केसमा चाहिँ तपाईँले मोडल छ भने त्यही ORM दिएको मेथडै युज गर्दा बेस्ट हुन्छ। बट तपाईँको अब यस्तो जुन यस्तो टेबल भयो नि त, यो टेबलको त मोडलहरू छैन नि त, यहाँनिर हेर्नु त मोडल छ छैन नि त। यस्तो कुरामा चाहिँ र क्वेरी नै हान्नुपर्छ, अरू विकल्प छैन है त। यसमा चाहिँ यो मोडल भएर तपाईँले यसरी पनि मेथड्स चाहिँ युज गर्न मिल्यो। अब के हुन्छ यहाँ ट्राई गरौँ ल, के के इररहरू आउँछ। अहिलेसम्म त केही इरर आएको छैन। एकचोटि प्रोजेक्ट हामी रन गरौँ। म क्लास लास्टै बिस्तारो लगिरहेको छु होइन, किन बिस्तारो लगिरहेको छु भन्दा यो टपिकहरू भनेको चाहिँ लास्टै एडभान्स टपिकहरू हो है त। यो कुराहरू यदि बुझ्दै गयो भने तपाईँलाई यसको पावर बिस्तारै थाहा हुन्छ। जस्तो यहाँनिर हेरौँ, यो मल्टिटेनेन्ट आर्किटेक्चर भन्ने कुरा लास्टै एडभान्स कुरा हो है त। यो तपाईँले युट्युबमा हेर्नुभयो भने पनि, खोज्नुभयो भने पनि यसको रिसोर्स चाहिँ भेट्नुहुन्न क्या।
अब जस्तो फेरि मेरोमा यो पोस्टम्यानको तनाव भयो जस्तो छ, आज पोस्टम्यान के भएर हरायो, के भएर हरायो? थन्डर क्लाइन्टबाट अघि ल्यापटप रिस्टार्टमा हान्दैसम्म पोस्टम्यान थियो, यो ल्यापटप यहाँ के भन्नु आयो है त, फेरि यो त इको आयो। जस्तो तपाईँको पोस्टम्यान यसरी तपाईँको भिएस कोड एक्सटेन्सन पनि छ ल, तपाईँले यसरी पनि गर्न चाहिँ मिल्छ। एकचोटि हेरौँ मेरो हिस्ट्री सिङ्क हुन्छ कि हुँदैन, साइन इन गर्दैछु है त म। सो तपाईँलाई यदि पोस्टम्यान चाहिँ यसरी एज अ सफ्टवेयर चलाउन चाहिँ डेस्कटप सफ्टवेयर चलाउन चाहिँ हेभी लाग्यो भने, ल्यापटपले थामेन जस्तो फिल भयो भने सो यहाँ हेर्नु त मेरो पोस्टम्यानै थिएन ल्यापटपमा, त्यही पनि मैले साइन इन गरेँ। किन भन्दाखेरि मैले उता साइन इन गरेँ चलाइरहेको थिएँ नि त, यसरी सिङ्क भइदियो क्या। अब सफ्टवेयर तपाईँको डेस्कटप सफ्टवेयरको भिएस कोडमै पनि सिङ्क भयो। अब एकचोटि हामी यहाँ हेरौँ हाम्रो प्रोजेक्ट। सो टोकनहरू त हाम्रो सायद छ जस्तो लागेन, एकचोटि रेजिस्टरको कोड हेरौँ, त्यो पनि सिङ्क हुन्छ कि हुन्न हेरौँ ल। यो ट्याबै पनि, यो ट्याब पनि तपाईँको चाहिँ सिङ्क हुने रहेछ है त पुरै। अब लगइन गरौँ यहाँ, यहाँ पनि आउँछ कि आउँदैन हेरौँ डेटाहरू। यहाँ पनि आयो। एकचोटि लगइन गरौँ। कनेक्सन रिफ्युज भन किन भन्नु भन्दा मेरो प्रोजेक्ट अन छैन नि त। प्रोजेक्ट अन गरौँ, सेन्ड गरौँ। अब यहाँ केही इररहरू आइरहेछ, आउन चाहिँ एकचोटि इररहरू पनि हामी डिबग गरौँ। क्वेरी रन भनेर केही इरर आइरहेछ, एकचोटि इन्स्टिच्युट क्रिएट गर्ने क्वेरी हानौँ ल, यो चल्छ कि चल्दैन। यो पनि सिङ्क हुन्छ र हेडर्स हेरौँ, अथेन्टिकेसन भन्ने गएको छैन नि त होइन, यो चलिरहेछ, प्लिज प्रोभाइड टोकन भन्दैछ। हेरौँ यो कहाँनिर प्रब्लम भयो त हाम्रो, यो कहाँ प्रब्लम भयो होला भन्दा नि एकचोटि हेरौँ। युजर मोडल यो हामीले अघि सिङ्क गरेन कि, सरी मैले अल्टर ट्रु गर्नुपर्ने रहेछ। फोर्स गऱ्यो भने अगाडिको डेटा पनि जम्मै लस हुन्छ है त। फोर्स गर्दा डेटाहरू जम्मै लस हुन्छ, प्लस कोलमहरू पनि अल्टर हुन्छ। बट तपाईँलाई चाहिँ डेटा लस गर्नु छैन, कोलमहरू मात्र अल्टर गर्नु छ भने चाहिँ अल्टर मात्र गर्नु है त। यहाँ फोर्स गर्यो भने चाहिँ अगाडि के के डेटा बसेको थियो जम्मै डेटाहरू चाहिँ तपाईँको लस हुन्छ। सेट टोकन आयो। अब यो टोकनलाई हामी यहाँ पठाइदिउँ, हामीले हेडरमा अथोराइजेसन भन्ने नाममा पठाउनुपर्छ। नाम त जे नाममा पनि पठाउँदा भयो, बट यो चाहिँ स्ट्यान्डर्ड जस्तो भएको छ। जुन हाम्रो टोकनहरू हुन्छ, टोकन चाहिँ हामी प्रायः अथोराइजेसन हेडरमा पठाउने चाहिँ त्यो के भनौँ वर्ल्डभरि चलनै भइसक्यो है त। अब क्यानट पोस्ट /API/institute भन्दैछ, हामीले सायद केही चेन्जहरू गरेको छ कि यहाँ एकचोटि त्यो पनि हेरौँ। /API/institute/ छ यहाँनिर केही, यसलाई के स्ल्यासले पनि यहाँ म्याटर गर्छ र एकचोटि हेरौँ। एउटा कुरा यहाँ नोटिस गर्नु ल, के कुरा नोटिस गर्नु भन्दाखेरि जस्तो मैले यहाँ सेन्ड गरेँ यो यहाँ र क्वेरीहरू चाहिँ एक्जिक्युट भइरहेछ है त। आज तपाईँले जस्तो डेभलपर होइन एसक्युएलमा काम गर्दाखेरि चाहिँ यो कुराहरू तपाईँले ध्यान दिएर हेर्नुपर्छ ल। यो तपाईँले यहाँ हेर्नु ल तपाईँको के भइरहेछ बिहाइन्ड the scene भन्ने बुझ्न। जस्तो मैले यहाँ सेन्ड गरेँ भने यहाँनिर एउटा केही टेबल बनाउ हेर्नु त है, तपाईँको जम्मै कुरा छर्लङ्ग देखिन्छ क्या। अब यहाँनिर तपाईँको जस्तो एउटा टेबल उसले बनायो, अनि तपाईँको यहाँनिर के गर्यो भन्दाखेरि त्यो टेबलमा चाहिँ उसले डेटाहरू चाहिँ हाल्यो। बट उसले यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि क्यानट पोस्ट भनिरहेछ। एकचोटि यहाँ मिस्टेक भयो होला भन्दै हुनुहुन्छ, एकचोटि फरक त पर्दैन, यो सायद हाम्रो रेस्पोन्स आइरहेको छैन ब्याकइन्डबाट, त्यही भएर हो। बट यहाँ तपाईँको ऊ चाहिँ बनिरहेको छ है त यसरी, यो चाहिँ हेर्नु पऱ्यो है त, यो छोडिदिनु यता।
अब यहीँबाट तपाईँले पत्ता लगाउनुहुन्छ क्या, तपाईँले उता डेटाबेसै हेर्नु पर्दैन। जस्तो अब फर्स्टमा के भयो भन्दा यहाँ हेर्नु, यो मेरो डेटाहरू यो थियो नि त, उसले के गर्यो भन्दा एउटा टेबल बनायो, जस्तो इन्स्टिच्युट अन्डर स्कोर एउटा कुनै ऱ्यान्डम नम्बर 65460 भन्ने केहीको बनायो, जहाँनिर यो कोलमहरू बनायो। नेक्स्ट के गर्यो भन्दाखेरि र क्वेरी पनि हाल्नु। किन यो कुरा भयो भन्दा यहाँ मेरो त्यही कुराहरू छ नि त। के थियो हाम्रो सरी कन्ट्रोलरको नाम, यहाँ तपाईँको जे जे छ त्यही त हुने हो। जस्तो फर्स्टमा यो टेबल बनायो, त्यसपछि त्यो टेबलमा चाहिँ उसले डेटाहरू हाल्यो। अब के के डेटाहरू हाल्यो तपाईँले यहीँबाट हेर्न सक्नु पऱ्यो क्या। जस्तो यहाँ हेर्नु, इन्सर्ट इन्टु यो टेबल, यो कोलममा चाहिँ के के हाल्ने त, जस्तो इन्स्टिच्युट नेममा चाहिँ पाठशाला 2 यो हाल्यो। अनि त्यस्तै गरी हाम्रो प्यान नम्बर पठाएको थियो, उसले प्यान हाल्यो। प्लस यहाँनिर चाहिँ के भयो भन्दा एउटा कुरा हामीले हाल्न बिर्स्यो, ठिक छ त्यो कुरा भइहाल्यो। यहाँ सायद यो हाम्रो अपडेट भयो कि भएन एकचोटि यो चेक गरौँ ल। यतापट्टि आऊँ, तपाईँले यहाँबाट हेर्नुभयो भने चाहिँ यता परेन है त, तपाईँले बुझ्न सक्नु पर्यो। अब एकचोटि हाम्रो PHP my admin पनि हामी खोलौँ ल। यसरी हाम्रो टेबलहरू बन्छ होइन, जम्मैको आफ्नै छुट्टै छुट्टै टेबलहरू बन्छ। अब अहिलेको हाम्रो हाईवाला युजर्समा हेरौँ। अब यहाँनिर के प्रब्लम भयो भन्दाखेरि हाम्रो करेन्ट इन्स्टिच्युट नम्बर भन्ने कोलममा चाहिँ केही डेटा आएर बसेन होइन। उसले जुन अहिले इन्स्टिच्युट क्रिएट गर्यो त्यो इन्स्टिच्युटको नम्बर चाहिँ यहाँ आएर बस्नु पर्थ्यो। अब किन बसेन होला भन्दाखेरि सायद हाम्रो यो इफ कुरा चाहिँ एक्जिक्युट भएन जस्तो लागिरहेछ मलाई। एकचोटि हामी यो पनि डिबग गरौँ ल। रिक्वेस्ट युजर भनेर केही गरेँ मैले, यहाँ लक गरेँ। अब एकचोटि हामी फेरि थन्डर क्लाइन्टमा जाउँ। सरी थन्डर क्लाइन्ट होइन, हाम्रो पोस्टमै नै हो। यहाँ गएर एकचोटि फेरि हामी सेन्ड गरौँ है त रिक्वेस्ट। सो हाम्रो रिक्वेस्ट युजरमा डेटाहरू आइरहेछ यसरी होइन। बढिया के चाहिँ भएन भन्दा तपाईँको जुन यो करेन्ट इन्स्टिच्युट नम्बर भन्ने कुरा छ यो चाहिँ नलेज सेट भयो, यसमा चाहिँ हाम्रो गएर नम्बर बसेन। ज्वाला सरले मेरो त बस्यो भन्नुभएको छ, त्यसमा मेरोमै केही प्रब्लम भयो जस्तो छ, हेरिदिइहालौँ यहाँ। रिक्वेस्टेड युजर हाम्रो यो कन्डिसनमा आयो, युजर भन्नेमा हामीले अपडेट गऱ्यौँ करेन्ट। सर यहाँनिर हेरौँ ल, यो मेरो करेन्टको स्पेलिङ रङ भएछ, डबल आर हुन्छ नि त, मैले डबल ट्रिपल आर राखेको छु। अब फेरि ट्राई गरौँ है त। अब फेरि म यहाँनिर गएँ, अब फेरि सेन्ड गरेँ। अब यहाँ हेरौँ के के भयो त। अब एकचोटि गएर चेक गरौँ हामी फेरि। अब यहाँ स्टिल आएको छैन, एकचोटि हेरौँ ल यो किन एक्जिक्युट भएन भन्ने कुरा। एकचोटि यहाँनिर आएर करेन्ट सरी यहाँ मेरो जहिले यही मिस्टेक हुन्छ है त, जहिले यसमै कन्फ्युजन हुन्छ, इन्स्टिच्युट लेख्नै आउँदैन मलाई। इन्स्टिच्युट नम्बर तपाईँको कोलमको नाम हेर्नु पर्यो, यदि यहाँ गएर बसेन भने यो हेर्नु पर्यो, स्पेलिङ रङ भयो भन्ने बुझ्ने। म ठ्याक्कै कपी गर्छु है त, यसरी इजी हुन्छ। सो फेरि ट्राई गरौँ। सरी हाम्रो पोस्टम्यान त यहीँ छ नि त होइन। अब फेरि हेरौँ टेबलमा गएर, अब चाहिँ आयो। सो यो कुराले अब के जनायो त यहाँनिर बुझौँ ल। जस्तो मैले एउटा कुनै इन्स्टिच्युट क्रिएट गरेँ, डिजिटल पाठशाला भन्ने, यहाँनिर गएर चाहिँ यसरी क्रिएट गरेँ एकैछिनलाई, यसलाई म यता सरौँ सहज हुन्छ। अब मैले के गरेँ भन्दा डिजिटल पाठशाला 2 भन्ने एउटा कुनै इन्स्टिच्युट यसरी क्रिएट गरेँ। अनि अब यो क्रिएट भएपछि एउटा कुनै ऱ्यान्डम नम्बरको उसले टेबल बनायो नि त होइन। अनि प्लस के पनि भयो भन्दा जस्तो कुन युजरले क्रिएट गरेको त यो युजरले हो नि त, हाई भन्नेले। सो यसमा चाहिँ गएर त्यो इन्स्टिच्युटको नम्बर यसरी बस्यो क्या। अब यो नम्बरको आधारमा चाहिँ हामीले ट्र्याक गर्न सकिन्छ कि अहिले यो युजरले चाहिँ कुन इन्स्टिच्युट चाहिँ क्रिएट गरेको रहेछ नि, कुन चाहिँ एक्टिभ भन्ने कुरा यहाँबाट ट्र्याक हुन्छ यसरी। जस्तो 73267 भन्ने चाहिँ उसले अहिले करेन्टली चलाइरहेको रहेछ भनेर हामीले बुझ्न सकिन्छ। अब यहाँनिर गएर त्यो क्वेरी गर्ने हो भने, हेर्ने हो भने 73 कति छ त हाम्रो 267 भनेर सर्च गरौँ ल। यसरी अहिले बनाएको उसले इन्स्टिच्युट चाहिँ यो रहेछ है, इन्स्टिच्युट 73267 भनेर यसरी आयो।
जहाँनिर त्यो डेटाहरू गएर चाहिँ यसरी इन्ट्री भयो। सो अब यो कुरा चाहिँ लास्टै पावरफुल हो। जस्तो मैले मानौँ अब यहाँनिर गएर के गरेँ भन्दा यो हाई युजर छ नि त लगइन होइन, उसले फेरि नयाँ इन्स्टिच्युट क्रिएट गर्यो यसरी। अब यहाँनिर फेरि हामी गएर युजर टेबलमा हेरौँ, अब उसको एक्टिभ इन्स्टिच्युटमा अहिले करेन्टमा के बस्यो त 44275 भनेर बस्यो। सो उसले चाहिँ करेन्टली अहिले चाहिँ 44725 वाला बनायो, अनि उसले चलाइरहेको जे बनायो उसले त्यसमै सेटल हुन्छ, त्यही चाहिँ उसको करेन्ट हुन्छ ल यसरी। सो यो कुरा हाम्रो यसरी हामीले अपडेट गऱ्यौँ। अब नेक्स्ट कुरा के पनि अपडेट गर्नु पऱ्यो भन्दा हामीले रोल पनि अपडेट गरिदिनु पऱ्यो। किन भन्दाखेरि उसले इन्स्टिच्युट क्रिएट गरिसकेपछि उसको रोल पनि एज अब स्टुडेन्ट होइन इन्स्टिच्युट चाहिँ हामीले राख्नु पऱ्यो। त्यो त्यस्तो गाह्रो कुरा केही छैन त्यहाँ, जस्ट यहाँनिर गएर रोल भन्नेमा चाहिँ हाम्रो रोल भन्ने केही छ छैन, टाइप त नहान्दा नि ठिक हो, तपाईँसँग इनम छ भने त्यो राख्दा नि भयो। अब फेरि यहाँ ट्राई गरौँ, अब चाहिँ उसको रोल पनि के भयो इन्स्टिच्युटमा चेन्ज भयो। अब यो त एउटा हामीले केही लेभलको काम गऱ्यौँ। प्लस अब एकदम इम्पोर्टेन्ट कुरा आउँछ, के कुरा आउँछ भन्दा यो हाई भन्ने युजरले कतिवटा इन्स्टिच्युट चाहिँ बनाइसक्यो त, त्यो हिस्ट्री चाहिँ हामीले राख्नुपर्छ। तपाईँले चाहिँ कुनै पनि प्लेटफर्ममा गएर कतिवटा अर्गनाइजेसन र कतिवटा एकाउन्ट चाहिँ क्रिएट गर्नुभयो त होइन, त्यो त हामीले हिस्ट्री त राख्नु पऱ्यो नि त होइन। जस्तो यो हाई युजरले कतिवटा बनाएको छ भन्ने कुरा चाहिँ हामीलाई चाहियो है त, ताकि उसले पछि चाहिँ अब स्विच गर्न मिलोस्, उसलाई जुनमा स्विच गर्न मन छ उसले बनाएको इन्स्टिच्युटहरू त्यसमा चाहिँ उसले स्विच गर्न मिलोस् भन्नेको लागि चाहिँ हामीलाई के चाहियो भन्दा उसको हिस्ट्री चाहिँ हामीले राख्नु पर्यो। अनि अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि जस्तो हामीले एउटा अर्को टेबल बनाउनु पर्छ, युजर इन्स्टिच्युट हिस्ट्री भनेर केही बनाउँदा भयो। त्यो टेबलमा चाहिँ हामीले उसले के कति इन्स्टिच्युटहरू बनाउँछ त्यो जम्मै इन्स्टिच्युटहरूलाई चाहिँ हामीले त्यहाँनिर लगेर राख्दा हुन्छ। जस्तो एकदम इजी छ है त, त्यस्तो गाह्रो छैन। यहाँनिर गएर यही क्वेरीमा हामी एउटा टेबल बनाइदिउँ, जस्तो कतैपट्टि क्वेरी हान्दा भयो है, जहाँ हान्दा नि भयो। जस्तो यहाँनिर गएर एउटा म क्वेरी हान्छु, के हान्छु भन्दा to create user institute history table, जहाँ चाहिँ युजरले अरू इन्स्टिच्युट लाइक एउटा कुनै पनि स्टुडेन्टले के के इन्स्टिच्युटहरू क्रिएट गर्यो सबैको नम्बर बस्नु पऱ्यो। हामीसँग नम्बर भयो भने त क्वेरी गर्न मिल्छ होइन। यहाँ हेरौँ एकदम इजी छ, अवेट सिक्वलाइज डट क्वेरी हान्ने। के गर्ने त क्रिएट टेबल गर्ने, टेबलको नाम के राख्ने, जस्तै if not exist गर्ने है त। If not exist किन गर्ने भन्दा त्यो म तपाईँलाई अहिले एकछिनमा देखाउँछु, बट प्रायः धेरैले बुझि पनि सक्नुभयो होला। तपाईँले त्यो if not exist भनेर गर्नु भएन भने चाहिँ तपाईँको प्रत्येकचोटि चाहिँ नयाँ टेबल बनेको बने गर्छ क्या। त्यसमा म एकछिनमा आउँछु ल, जस्तो हेरौँ ल। If not exist गरौँ, टेबलको नाम केही राखौँ, युजर अन्डर स्कोर इन्स्टिच्युट्स केही राख्थ्यौँ यसरी, के के बनायो त्यो कुरा यसमा बस्नु पऱ्यो। इन्स्टिच्युट्स स्पेलिङ के हुन्छ फेरि हेरौँ हामी, यो नामै अर्कै अर्गनाइजेसन केही राख्नुपर्ने रहेछ, इन्स्टिच्युट। अब यो भयो। अब तपाईँले जस्तो एउटा ग्लोबलै बनाउँदा भयो होला, यसलाई चाहिँ तपाईँले फरक फरक बनाइरहनु पर्दैन। जस्तो आहा युजरको चाहिँ एउटा टेबल अर्को अर्को भन्ने त्यो हामीले नबनाउँदा पनि हुन्छ। यसमा चाहिँ मल्टी टेनेन्ट एउटैमा जम्मैलाई हाल्दा हुन्छ है त। अब पछि हिस्ट्री ट्र्याक गर्नु चाहिँ सहज हुन्छ। जस्तो एउटा यहाँनिर आएर कोलमहरू बनाऊँ, हामीलाई आइडी चाहियो होइन, माथि गरे जस्तो हो। आइडी के छ त, ID integer not null, null हुनु भएन, किन भन्दाखेरि यो प्राइमेरी की हो, अटो इन्क्रिमेन्ट हुनु पर्यो। यो चाहिँ लास्टै सेन्सिटिभ हुन्छ ल, स्पेलिङ रङहरू नगर्नु यो क्लजहरूमा, यस्तै लेख्नुपर्छ है त। अब नेक्स्ट के राख्थ्यौँ भन्दा यहाँनिर अब युजरको आइडी राखौँ होइन, अब कुन युजरले कुन इन्स्टिच्युट नम्बर क्रिएट गरेको भनेर हामीले स्टोर गर्न खोजेको हो क्या। युजर आइडी जुन चाहिँ हाम्रो इन्टिजरमा बस्छ। अनि एउटा कुरा म यहाँ लेख्छु, तपाईँलाई म एकछिनमा बुझाउँछु त। रिफरेन्सेस युजर्स टेबलको चाहिँ आइडीसँग यसरी तपाईँले कास्केडिङहरू गर्दा भयो, यसलाई यति गरौँ। मलाई भनौँ कसैले कसले बुझ्नुभएको छ यसले के गर्छ त यो कोडले, केले भनेको त लाइक कोलम बनाइदियो, प्राइमेरी की सेट गरिदियो, नल हुन पाएन, अटोमेटिकली इन्क्रिज हुन्छ भनियो। यसले के गर्छ त यो क्वेरीले?
गरौँ होइन, म अर्को पनि कोलम बनाउँदै गर्छु त्यो बेलासम्म। अब सरी, हाम्रो के छ इन्स्टिच्युट नम्बर भने मैले कि बारकारमै स्टोर गरौँ 255 256 जति हान्दा नि भयो, 256 55 हानौँ, हामीले अगाडि त्यति नै बाइट लिइरहेछ। युनिक पनि पारिदिउँ ताकि दुई दुईवटा चाहिँ सेम नहोस् भनेर, एउटै टेबलमा बसिरहेछ नि त। अब रिफरेन्स रिलेसन भन्नुभएको छ, सो यसले के गर्छ म यसमा आउँछु ल एकछिनमा। अब अलरेडी धेरैले यहाँ च्याटमा पनि भनिसक्नुभयो, एकचोटि तपाईँले त्यो पनि हेर्दै गर्दा हुन्छ। अच्छा, बेसिकली एउटा फोरेन की भन्ने टर्म हुन्छ क्या होइन, यो चाहिँ हामीले एउटा फोरेन की बनाएको हो युजर आइडी भन्ने, जसले चाहिँ युजर्स टेबलको आइडीसँग चाहिँ रेफरेन्स गर्छ। यसमा म एकछिनमा आउँछु है त। अहिले जस्ट हामीले के बुझ्नु पऱ्यो, मैले तिनवटा कोलम चाहिँ यसरी बनाएँ, टेबलको नाम चाहिँ युजर्स इन्स्टिच्युट भनेर केही राखेँ यसरी। अब टेबल बन्यो होइन, जस्तो यहाँनिर भेरिफाई गरौँ टेबल बन्छ कि बन्दैन। म फेरि यहाँ जान्छु, एउटा इन्स्टिच्युट क्रिएट गर्छु यसरी। यहाँपट्टि र क्वेरी हान्यो कि हानेन भन्ने हो, यसरी तपाईँले यहीँबाट हेर्दा हुन्छ ल। सो जस्तो यहाँनिर एउटा केही इरर आयो जस्तो छ, उसले क्वेरी त एक्जिक्युट गर्यो, एकचोटि यहाँ त्यही पनि भेरिफाई गरौँ हामी। जस्तो हाम्रो प्रोजेक्ट भन्ने टेबलमा केही बन्यो कि बनेन त, युजर इन्स्टिच्युट भनेर कुनै टेबल यो डेटाबेसमा हाम्रो युजर, ठिक छ, यहाँ बनेन जस्तो छ, किन बनेन एकचोटि हामी भेरिफाई गरिदिइहालौँ। हामीले के गर्यौँ भन्दाखेरि एउटा क्रिएट टेबल हेरौँ ल। तपाईँले यो चाहिँ लास्टै ध्यान दिनुपर्छ ल यो कुराहरू, र क्वेरीहरू हान्दाखेरि तपाईँको चाहिँ स्पेलिङहरू पनि कहीँ मिस्टेक, सिन्ट्याक्स केही मिस्टेक हुनसक्छ, त्यही भएर तपाईँले चाहिँ ध्यान दिनुपर्छ है त। So create table if not exist हाम्रो युजर अन्डरस्कोर इन्स्टिच्युट बनाइदिएँ भने मैले। अनि यतापट्टि के भने भन्दाखेरि एउटा आइडी कोलम हुनु पऱ्यो, इन्टिजर हुनु पऱ्यो, नल हुनु भएन, प्राइमेरी की हुनु पऱ्यो, अटो इन्क्रिमेन्ट हुनुपर्छ भनेर मैले भने। अनि त्यस्तै गरी मैले अर्को नेक्स्ट के पनि भने भन्दा एउटा हाम्रो युजर आइडी भन्ने केही हुनुपर्छ, ऊ चाहिँ रिफरेन्स गर्नुपर्छ युजर्स टेबलको। हाम्रो टेबलको नाम के छ हेरौँ, युजर्स छ, युजर्स टेबलको चाहिँ के छ आइडी कोलम, यसलाई चाहिँ रिफरेन्स गर्नुपर्छ भने मैले। नेक्स्ट के गरेँ भन्दा एउटा इन्स्टिच्युट नम्बर भन्ने कुनै अर्को कुनै कोलम मैले बनाएँ, यहाँनिर चाहिँ मैले यसलाई युनिक पनि पार्दै स्ट्रिङ बस्नुपर्छ भनेर चाहिँ भने मैले। अनि अब एकचोटि फेरि टेस्ट गरौँ, यो क्वेरी हान्दाखेरि हाम्रो इरर केही आइरहेछ, एकचोटि इरर हेर्न यहाँ मिलिरहेछ कि छैन एकचोटि हेरौँ। लाइन नम्बर 46 को 25th कोलम तपाईँले यसरी पढ्नु पऱ्यो, लाइक तपाईँको क्वेरीमा चाहिँ लाइन नम्बर 46 को चाहिँ यहाँनिर चाहिँ 25th कोलममा चाहिँ केही प्रब्लम छ भन्दैछ, एकचोटि हेरौँ। Create table if not exist, एकचोटि हेरौँ ल कहीँनिर हाम्रो केही मिस्टेक र क्वेरीमा स्पेलिङ युजर आइडी हाम्रो फोरेन की छ इन रेफरेन्सेस। एकचोटि यो म लाइक कमेन्ट आउट गर्छु, एकचोटि यति हेरौँ, यतिको चाहिँ बन्छ कि बन्दैन। अब फेरि एउटा इन्स्टिच्युट हामी क्रिएट गरिदिउँ, मैले यहाँ गएर सेन्ड गरेँ। सो यही क्वेरीमै हाम्रो प्रब्लम छ है त। यहाँ एकचोटि मैले यसलाई कमेन्ट आउट गरेँ ल यहाँनिर, लाइक क्या छ अरू क्वेरी जस्तो छ हाम्रो यो क्वेरी, त्यही पनि यसमा इरर चाहिँ आइरहेछ। ठिक छ, अरू त हाम्रो भयो, बट जब यो क्वेरी हालेँ मैले, यो क्वेरी हाल्दाखेरि चाहिँ हाम्रो केही प्रब्लम आइरहेछ ल यहाँनिर। जस्तो म के गर्छु भन्दा एकचोटि यसलाई म सिफ्ट गर्छु यहाँबाट माथितिर कतै, यहाँनिर सिफ्ट गरेँ। अब एकचोटि हामी फेरि टेस्ट गरौँ है त यहाँ। सो हाम्रो त्यही क्वेरीमा यही प्रब्लम छ है त यहाँ। एकचोटि यसलाई के गर्न सकिन्छ भन्दा नि एकचोटि फेरि हामी ट्राई गरौँ।
त्यसले पनि हाम्रो प्रब्लम चाहिँ छैन रहेछ। लाइन नम्बर 46मै छ भन्दैछ, उसले अगाडिकै लिइरहेछ। हाम्रो यो टेबल क्रिएट भएन, एक्चुअली लास्टै सेन्सिटिभ हुन्छ ल यो कुराहरू, त्यही पनि एकचोटि हामी भेरिफाई गरिहालौँ। यहाँ कमा छ लास्टमा भन्नुभएको छ यहाँनिर। सो त्यही भएर मैले भनिरहेको छु यो लास्टै सेन्सिटिभ हुन्छ ल, एउटा कमाले गर्दा। यहाँ हेर्नु त, जस्तो यो लास्टमा हेर्नु त, यहाँ तपाईँले यो अननेसेसरी भइदिन्छ क्या, यो कमादेखि तल त केही छैन नि त, यो हटाउनु पऱ्यो क्या यसरी है। त्यही भएर एकदम तपाईँको चाहिँ यो कुरा गर्नु अगाडि चाहिँ तपाईँले एकदम मजाले चाहिँ यो जति प्र्याक्टिस गर्यो त्यति आउने कुरा हो। अब फेरि यहाँ जाऊँ हामी, अब मैले फेरि सेन्ड गरेँ यसरी। अब चाहिँ मेरो के भयो त भन्दा टेबल बनाउनु होला, एकचोटि हामी कन्फर्म गरौँ। हामी यहाँनिर जाउँ, मैले युजर भनेर केही सर्च गर्छु यसरी प्रोजेक्ट 2 भित्र। यसरी चाहिँ हाम्रो एउटा युजर इन्स्टिच्युट भनेर चाहिँ एउटा नयाँ टेबल बन्यो, जहाँनिर चाहिँ आइडी छ हाम्रो, इन्स्टिच्युट नम्बर भन्ने छ। अनि यतापट्टि हाम्रो यो कुरा आएन, यो यहाँ हेर्नु है त, एउटा कुरा सिकाइहालेँ मैले तपाईँलाई। अब यो कुरा आएन, यो कोलम किन आएन भन्दाखेरि यो टेबल अलरेडी अगाडि बन्यो नि त, अघि मेरो यो कुरा कमेन्ट आउट हानेको थिएँ मैले यसरी, यो कमेन्ट आउट हान्दै फेरि चाहिँ यो एक्जिक्युट भयो अघि, अनि एक्जिक्युट भएपछि यो टेबल बन्यो। अनि हामीले यहाँ के भनेको छ भन्दाखेरि यदि यो टेबल बनेको छैन भने मात्र बनाउने भनेको छ नि त। अब त्यही भएर तपाईँले यहाँ फेरि दिँदा पनि उसले बनाउँदैन कि यो टेबल। सो यो कुराहरू छ। जस्तो मैले अब यहाँनिर गएर चाहिँ यो उडाइदिउँ है त हामी यहाँनिर अहिले म्यानुअली नै। तपाईँले यो टेबल उडाउनु छ भने अपरेसनमा गएर तलपट्टि डिलिट the table भन्ने छ, यसरी डिलिट गर्न मिल्यो। फेरि गएर अब यहाँ यो ट्रिगर गरौँ हामी फङ्सन, जस्तो यसरी क्रिएट गऱ्यो भने एउटा कुनै युजरले त लाइक फर्स्ट टाइम त क्रिएट गर्छ नि त होइन, क्वेरी त हान्छ। जस्तो फर्स्ट टाइम अब क्वेरी हान्दाखेरि अब यसरी यो टेबल चाहिँ बन्छ भन्छ क्या तपाईँको सिस्टममा। लाइक जब कसैले फर्स्ट एउटा कुनै यो क्वेरी यो मेथड ट्रिगर हुन्छ फर्स्ट टाइम, त्यो बेला यो टेबल बनिहाल्ने भयो। अब नेक्स्ट टाइमबाट कन्जिक्युटिभ टाइम चाहिँ बन्दैन है त। किन बन्दैन नेक्स्ट टाइम भन्दाखेरि हामीले यहाँनिर यदि छैन भने मात्र बना भनेको छ। यदि तपाईँले यो नहाल्नु भएको थियो भने चाहिँ यहाँ हेरौँ, if not exist हाल्नु भएको थिएन भने चाहिँ अब फेरि हामी एक दुईवटा यहाँ ट्राई गरौँ ल। सो यसमा इरर आउँदो रहेछ, तपाईँको अलरेडी एक्जिस्ट छ, तपाईँको इरर आयो है त। तपाईँले यो यहाँनिर चाहिँ के गर्नु पर्यो, if not exist चाहिँ हाल्नै पर्छ ल। तपाईँलाई यदि एउटा मात्र टेबल चाहिएको छ, मल्टिपल चाहिएको छैन भने if not exist हाल्ने है त, कम्पलसरी हाल्नु पर्यो यसरी। नभए यदि यो हाल्नु भएको थिएन भने चाहिँ तपाईँको अब नेक्स्ट युजरले रिक्वेस्ट गर्दा पनि यो क्वेरी चाहिँ पर्फर्म हुन्थ्यो। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दा एउटा कुनै नयाँ टेबल चाहिँ हामीले बनायौँ। अब नेक्स्ट के गर्नुपर्छ भन्दा अब त्यो टेबलमा चाहिँ लगेर हामी अहिले हाम्रो बनेको युजरको चाहिँ डेटालाई पनि इन्ट्री गरिदिनुपर्छ। त्यस्तो गाह्रो छैन है त। जस्तो यिनीहरू आएर कतैपट्टि तपाईँले र क्वेरी हान्दा भयो, जस्तो अवेट के गर्ने त सिक्वलाइज डट क्वेरी। अब इन्सर्ट गर्नुपर्ने छ भने हामीसँग के छ त, इन्सर्ट इन्टु टेबलको नाम के छ त हाम्रो युजर अन्डर स्कोर इन्स्टिच्युट भन्नेमा हाल्ने। अब के के हाल्ने त, जस्तो कोलमको नाम के के छ, एउटा युजर आइडी भन्ने कोलम छ, अर्को इन्स्टिच्युट नम्बर भन्ने कोलम छ। हामीले आइडीमा हालिरहनु परेन, किन परेन भन्दा यो त अटो इन्क्रिमेन्ट हुने हो नि त। अनि तपाईँले यहाँनिर आएर अब नेक्स्ट के गर्ने, भ्यालुज भनेर दिने। एज अ प्लेस होल्डर तपाईँको दुईवटा कोलममा हाल्नुपर्ने छ भने दुईवटा क्वेसन मार्क दिने यसरी। यदि यहाँ तिनवटा कोलम थियो भने तिनवटा क्वेसन मार्क दिने। यो क्वेसन मार्क भनेको चाहिँ अब म एकछिनमा यहाँनिर केही भ्यालु हाल्न आँटेको छु, त्यति बेलासम्म चाहिँ त्यो as a place holder as a waiting चाहिँ काम गर्दैन भनेको यो। अहिले मैले डाइरेक्ट भ्यालु दिनँ, तपाईँलाई डाइरेक्ट दिनु छ भने पनि यस्तो गर्न मिल्यो, यसरी पास गर्न मिल्यो होइन। बट यो नगर्नु है त, यो बेटर होइन। यसरी तपाईँले चाहिँ यसलाई के गरौँ भन्दा यदि रिक्वेस्टेड युजरमा आएको छ भने मात्रै यसरी गरिदिउँ। तपाईँले तलबाट रिप्लेसमेन्टमै हाल्नु क्या, यसरी हाल्नु त डाइरेक्ट यहीँ पनि मिल्छ होइन, डलर साइन हानेर जस्तो जाभा स्क्रिप्टमा डाइनामिक हाले जस्तो।
बट योभन्दा बेटर चाहिँ तपाईँले रिप्लेसमेन्टबाट हाल्ने। अब रिप्लेसमेन्टमा चाहिँ के हुन्छ भन्दा दुईवटा क्वेसन मार्क छ, दुईवटा कोलम, तपाईँको तिनवटा कोलम छ भने तिनवटा क्वेसन मार्क, चारवटा कोलम छ भने चारवटा क्वेसन मार्क। अब यो क्वेसन मार्कमा भनेको चाहिँ तपाईँले यहाँ रिप्लेसमेन्टमा जे दिनुहुन्छ त्यो यहाँ गएर रेस्पेक्टिभ यो कोलममा बस्छ। जस्तो मैले यहाँ आएर चाहिँ 1 2 3 हानेँ भने यसरी, अनि यतापट्टि मैले के गरेँ भन्दाखेरि हा गरेँ भने चाहिँ यसरी के हुने भयो भन्दा तपाईँको यो 1 2 3 भनेको फर्स्ट क्वेसन मार्कमा जाने भयो यसमा। सो यो भनेको चाहिँ यो युजर आइडीमा गएर चाहिँ 1 2 3 बस्ने भयो। हा भनेको चाहिँ सेकेन्ड क्वेसन मार्कमा इन्स्टिच्युट नम्बरमा गएर चाहिँ हा बस्ने भयो। बट हामीले त यहाँ के गर्नु छ, डाइनामिक दिनु छ नि त। सो फर्स्टमा भनेको त हामीलाई युजरको आइडी चाहियो, रिक्वेस्ट डट युजरभित्र आइडी लिएँ भने मैले यसरी। अब नेक्स्ट भनेको इन्स्टिच्युट नम्बर दिएँ भने यसरी। अब यो कुरा मैले किन भित्र लेखेँ भन्दाखेरि यति रिक्वेस्टमा युजर आएको छ भने मात्रै हाम्रो युजर आइडी लिन मिल्छ नि त, नभए त लिन मिल्दैन नि त होइन। यो जस्तो यो कुरा मैले यदि माथि गरेँ भने त यो त नआउन पनि सक्छ नि त, त्यही भएर कन्डिसनभित्र चाहिँ तपाईँले हाल्नु है त यसरी। अब के हुन्छ यहाँ हेरौँ ल, हामीले के गर्न खोजेको यहाँ हेरौँ। जस्तो मानौँ यो युजर छ होइन, आहा के छ हाम्रो त्यो युजरको टोकन हो नि त यो त। अब यसले के गर्यो भन्दाखेरि मानौँ एउटा इन्स्टिच्युट यसरी क्रिएट गरौँ, हाम्रो प्रोजेक्ट रन छ जस्तो छैन, एकचोटि हेरौँ। अब यहाँनिर एउटा इरर आयो, के इरर आयो भन्दाखेरि too many keys specified, max 64 keys allowed भनौँ, alter table users change email. यहाँनिर हेरौँ ल के प्रब्लम आयो, एकैछिन है त यसलाई यसरी क्लोज हानौँ। सो हामीले के गर्यो त यहाँनिर हेरौँ एकलट, इन्सर्ट इन्टु यो कुरा गरेको छ, यसले प्रब्लम दिएको हो त हामीलाई, यसले दिएको होइन। फेरि यहाँ पनि त्यही हो, मेरो चाहिँ यसमै लास्टै विक पोइन्ट छ है त, यो चाहिँ यो इन्स्टिच्युट भन्ने कुरा चाहिँ मलाई लेख्नै आउँदैन प्रायः। एउटा त हाम्रो यो टेबल नेममा प्रब्लम थियो, इन्सर्ट इन्टु हाम्रो युजर, एकचोटि हेरौँ, इन्स्टिच्युट गऱ्यौँ हामीले, युजर आइडी र इन्स्टिच्युट नम्बर भन्ने छ, भ्यालु चाहिँ हाम्रो यो कुरा हुनुपर्छ भनेको छ। एकचोटि यसलाई हामी कमेन्ट आउट गरौँ ल। अहिले हाम्रो एउटा कुरा हामीले मिस गर्यो जस्तो छ, यो यसलाई फल्स पार्नुपर्छ ल, नभए एभ्री टाइम चाहिँ अपडेट हुन्छ, यो तपाईँलाई थाहा होला है। तपाईँले अल्टर ट्रु गरेपछि त्यसलाई फल्स पारिदिने ल, त्यसले गर्दा यो इरर आइरहेको थियो। अब यहाँनिर हेरौँ के हुन्छ, हामीले गर्न खोजेको के हो भन्ने कुरा है त। जस्तो यो हाम्रो डेटाबेस भयो जहाँनिर मल्टिपल इन्स्टिच्युटहरू यसरी छ, अझै मानौँ यो युजरले चाहिँ अझै थप्न खोज्यो, एउटा युजरले जति पनि बनाउन मिल्छ है त, लिमिटेसन छैन। जस्तो यहाँनिर गएर उसले सेन्ड गर्यो यसरी। अब यहाँनिर गएर हामी हेरौँ केही प्रब्लम भयो जस्तो छ हाम्रो। यहाँनिर फेरि उसकोमा के सेट भएको छ, 93547 भन्ने भएको छ, यहाँ गएर चाहिँ इन्सर्ट भएन। अब यहाँनिर पनि हाम्रो चाहिँ क्वेरीमै केही मिस्टेक भयो है त, एकपल्ट हेरिदिइहालौँ। हाम्रो के छ टेबल नेम युजर इन्स्टिच्युटमा हामीले हाल्न खोजेको छ। कोलमको नाम हाम्रो के के छ, एउटा युजर आइडी भन्ने छ, नेक्स्ट हाम्रो इन्स्टिच्युट नम्बर भन्ने छ। अनि यहाँनिर प्रब्लम हाम्रो के आयो भन्दाखेरि जस्तो यहाँ हेरौँ, उसले यो क्वेरी एक्जिक्युट गर्न खोज्यो, यहाँ हेरौँ ल, तपाईँले यसरी डिबग गर्ने हो। उसले इन्सर्ट इन्टु युजर इन्स्टिच्युट भनेर युजर आइडी अनि इन्स्टिच्युट नम्बर भन्ने कोलममा चाहिँ युजर आइडीमा उसले यो हाल्न खोज्यो यसरी, अनि इन्स्टिच्युट नम्बरमा चाहिँ यो हाल्न खोज्यो है त। अनि यो हाल्दाखेरि चाहिँ केही प्रब्लम आयो भनेर उसले यहाँ भनिरहेछ। एकचोटि हेरौँ हाम्रो प्रब्लम के छ त। यो क्वेरी एक्जिक्युट भएन ल, यहाँनिर एक्जिक्युट त गर्न खोज्यो उसले, बट उता गएर इन्सर्ट चाहिँ यो कुरा यदि भएन। एकचोटि कन्फर्म गरिहालौँ ल हामी। इन्स्टिच्युटै छ, युजर आइडी छ, इन्स्टिच्युट नम्बर भन्ने छ। यहाँ हामीले के गर्यौँ, institute number user institute.
request.user.id गरिरहेछौँ। अब यहाँनिर हाम्रो मिस्टेक के हुनसक्छ एकचोटि हामी डिबग गर्न ट्राई गरौँ। टाइप हामीले दिनु परेन यसमा, सिक्वलाइज टाइप स्क्रिप्टमा। हामीले माथि गरेको पनि लगभग सेम छ त प्रोसेस होइन, ब्याकटिक छ। रिप्लेसमेन्ट्समा चाहिँ request.user.id छ, अनि यतापट्टि इन्स्टिच्युट नम्बरमा चाहिँ यो कुरा छ। इन्स्टिच्युट नम्बरमा ओ हाम्रो यहाँनिर एउटा मिस्टेक भयो ल। जस्तो के मिस्टेक भयो भन्दा तपाईँको डेटा टाइप मिलेन ल। जस्तो यहाँनिर गएर मैले सेन्ड गरेँ भने यहाँ हेर्नु, भनौँ त कसले पत्ता लगाउनुहुन्छ त, के पत्ता लगाउनुहुन्छ यहाँबाट कसैले थाहा छ? एकचोटि तपाईँहरू आफै ट्राई गर्नु, मैले त भेटिसकेँ होइन। यो हेर्नु ल यहाँ के प्रब्लम भयो त। सो यो जुन हामी कुरा गर्दैछौँ नि होइन, यो कुरा लास्टै सेन्सिटिभ कुरा हो क्या र क्वेरी भनेको है। त्यही भएर तपाईँले एकदम त्यो गहिराएर हेर्नुपर्छ है त। यो जति गर्दै गयो त्यति एक्सपिरियन्स हुन्छ, अनि एकचोटि यो कुराहरू आयो भने चाहिँ एकदम मजा आउँछ है त। तपाईँको यो के प्रब्लम हो भन्दा नि उसले ठ्याक्कै यो प्रब्लम भनेर त हामीलाई भनेन होइन। तपाईँले यसलाई एकचोटि ट्राई क्याचमा ऱ्याप गर्दा उसले हामीलाई प्रब्लम भन्छ कि एकचोटि हेरौँ। बट यहाँ प्रब्लम चाहिँ मैले थाहा पाइसकेँ होइन, थाहा पाउन चाहिँ। अब हाम्रो इरर ह्यान्डलिङको सेसन भएको छैन, इरर ह्यान्डलिङको सायद हामी भोलि गर्छौँ होला होइन, किन भन्दाखेरि यो तरिकाबाट डिबग गर्न चाहिँ अलिकति गाह्रो हुन्छ है त।
त्यो के अरे डाटा, हामीहरूले डाटा टाइप चाहिँ स्ट्रिङ छ सर होइन, त्यो जुन हामीहरूले जेनेरेट गरेको भ्यालु छ नि त्यो हाम्रो इन्ट छ कि सर, त्यही भएर नमिल्यो डाटा।
ठ्याक्क अर्जुन सरले भन्नुभयो है त, हामीले कोलममा चाहिँ स्ट्रिङ स्टोर गर्नुपर्छ भनेको छ, बट हामीले कोलममा चाहिँ नम्बर पठायौँ क्या है, उहाँले त्यही कुरा भन्नुभयो। अब एकचोटि हेरौँ ट्राई क्याचबाट हाम्रो इरर ह्यान्डलिङ अझै क्लियर हुन्छ कि हुन्न। अब योभन्दा बेटर वे पनि छ होइन, ऱ्यापर बनाएर जस्तो ठ्याक्कै तपाईँले ट्राई क्याच चाहिँ हाल्नु पऱ्यो। यो बारे हामी ठ्याक्कै भोलि हेर्नुपर्छ, किन भन्दाखेरि ट्राई क्याच हालेन भने चाहिँ तपाईँहरूलाई पनि इरर डिबग गर्न चाहिँ निकै गाह्रो हुन्छ। अब यदि ट्राई क्याच हाल्यो भने चाहिँ यसरी ठ्याक्कै इरर आइदिन्छ क्या, उसले भनिदियो तपाईँको के मिस्टेक भयो भनेर भन्नु उसले भन्दा इनकरेक्ट इन्टिजर भ्यालु यो फर कोलम प्रोजेक्ट टूको चाहिँ युजर इन्स्टिच्युट युजर आइडीमा चाहिँ यो कुरा भयो भनेर भन्नु। सो यो प्रब्लमहरू छ, तपाईँलाई यसरी उसले चाहिँ ट्राई क्याच हाल्दाखेरि चाहिँ ठ्याक्कै भनिदिन्छ क्या के प्रब्लम भयो भनेर। त्यही भएर तपाईँले ट्राई क्याचमा ऱ्याप गर्दा भयो। योभन्दा बेटर तरिका अर्को एउटा ऱ्यापर ट्राई क्याच बनाउने पनि तरिका छ जुन हामी भोलि हेर्छौँ होइन। सो यहाँनिर प्रब्लम के भएको रहेछ भन्दा सो जस्तो दुईवटा प्रब्लम भइदिएछ है त। जस्तो एउटा प्रब्लम चाहिँ के भएछ भन्दा अब यो युजर आइडी भनेको हाम्रो मैले यहाँ गएर भारकार हाल्नु पऱ्यो, किन भन्दाखेरि मेरो युजर आइडी हेर्नु त स्ट्रिङमा आइरहेछ नि त यो होइन, युयुआइडी हो नि त, इन्टिजर होइन, यो त स्ट्रिङ हो नि त। अघि मैले इन्टिजर लेखेको थिएँ, इन्टिजरमा त इन्टिजर मात्रै स्टोर गर्न मिल्यो 1 2 3 4 5 6। यो युयुआइडी भएर स्ट्रिङमा छ, त्यही भएर तपाईँले चाहिँ स्ट्रिङै दिनु पऱ्यो डेटा टाइप। अनि तलपट्टि हाम्रो इन्स्टिच्युट नम्बर चाहिँ के छ भन्दाखेरि इन्टिजरमा आइरहेछ भने तपाईँले यहाँनिर चेन्ज गर्दा पनि भयो इन्टिजर भनेर, नभए आज तपाईँले उतापट्टि पनि चेन्ज गर्दा चाहिँ भयो ल, उतापट्टि तपाईँको कोलममा। फेरि एकचोटि ट्राई गरौँ हामी, एकचोटि यो क्यान्सल गरौँ, ट्राई आउट गरौँ। सो यहाँनिर हेरौँ हाम्रो यो सेभ भयो कि भएन। हामीले के गर्यो सर, यो कुरा किन मिलेन भन्दा हाम्रो यो टेबलको यो क्वेरी त एक्जिक्युट भएन नि त होइन। अहिले हामीले जुन चेन्जेस गरेर यो टेबलमा गऱ्यौँ कोलममा, यो कोलम चेन्जेस भएको कुरा त हाम्रो यो टेबलमा अपडेट भएन नि त। किन भएन भन्दाखेरि यो टेबल त हाम्रो अलरेडी बनिसकेको छ नि त, फेरि बनेन नि त यो कुरा त होइन। अब अलरेडी बनेको कुरामा त त्यही एक्जिस्टिङ कुरै छ नि त यहाँनिर, त्यही भएर यसलाई चाहिँ के गरौँ भन्दा यसरी ड्रप गरिदिउँ। अब फेरि यहाँनिर क्रिएट गरौँ है त। अब यो चेन्जेसवाला पनि बन्छ कोलम। अब चाहिँ भयो यहाँनिर उसले के गर्यो, इन्सर्ट गर्यो यसरी। सो भन्नाले के भयो भन्दा मैले यहाँनिर गएर अब युजर इन्स्टिच्युट टेबल हेऱ्यो भने चाहिँ जस्तो यो युजर आइडी भएकोले चाहिँ एउटा यो इन्स्टिच्युट बनाएको रहेछ भनेर आयो। अब फेरि मैले यहाँनिर गएर त्यही आइडीबाट अर्को पनि इन्स्टिच्युट बनाएँ, तिन चारवटा यसरी बनाएँ भने यो रिफ्रेस हान्यो भने यो युजर आइडीले चाहिँ यो बनाएको रहेछ भनेर यसरी आयो क्या। अब जस्तो मानौँ अर्को कुनै युजर आइडी हामी यहाँ लगइन गरौँ, जस्तो लगइन भन्दा पनि रेजिस्टर गरौँ, मानौँ मनिष भन्ने छ केही, पासवर्ड पनि के छ भन्दाखेरि मनिष भन्ने छ, अनि यहाँनिर पनि जहाँ के गरौँ मनिष भन्ने भनौँ, मनिष रेजिस्टर भयो, मनिषलाई नै लगइन गरौँ ल। यहाँनिर मनिष गरेँ। अब यो टोकन कसको, मनिषको हो नि त होइन। अब मनिषबाट इन्स्टिच्युट क्रिएट गरौँ है त। यहाँनिर जाउँ हामी हेडर्समा, मनिषको टोकन दिउँ। मनिषको टोकन दिएपछि अब मनिषले रिक्वेस्ट गरौँ होइन। इन्स्टिच्युटको नेम सेम राख्दा फरक पर्दैन, किन भन्दाखेरि टेबलै छुट्टै बन्ने हो नि त, त्यो युनिक हुनुपर्छ भन्ने कुरा छैन है त। अब यसरी चाहिँ मैले यहाँनिर सेन्ड गरेँ। अब यहाँ हेरौँ के हुन्छ। सुरुमा त युजर टेबलमा हेरौँ होइन हामी। अब एउटा मनिषवाला बनाउँ यसरी। अनि यहाँ एउटा कुरा तपाईँले ख्याल गर्नुभयो भने युजर नेममा सेट भएको छैन, किन भन्दाखेरि हाम्रो कोलमको नाम हाम्रो छुट्टै रहेछ है त। यो यसरी रहेछ, हाम्रो उतापट्टि कोलम नेम नमिलेको होला, त्यस्तो ठुलो इस्यु चाहिँ होइन, त्यो भइहाल्छ। जस्ट एउटा कुरा चाहिँ के हेर्नु भन्दा जस्तो यो मनिष भन्नेको आइडी के हो त, 3F5CK भन्नु छ नि त यहाँ युयुआइडी होइन। अब यो मनिष भन्ने यसले के के इन्स्टिच्युट क्रिएट गर्यो भनेर हेर्नु पऱ्यो भने यहाँ गएर यसरी यो आइडी भनेको त मनिषको हो नि त, यसलाई हामीले रिफरेन्स गरेको छ। अघि म तपाईँलाई यहाँ भन्छु भन्दै थिएँ जस्तो यो कुरा। सो यो कोडले के गर्यो भन्दा तपाईँको चाहिँ यो फोरेन की भन्छ क्या। जस्तो अब मैले यहाँनिर के गरेँ भन्दा एउटा फोरेन की चाहिँ मैले इस्टाब्लिस गरेँ। अब यो कीको थ्रुबाट चाहिँ यो कुन युजरको, यो युजरको डिटेलहरू चाहिँ मैले पछि निकाल्न सक्छ क्या। जस्तो यो कोलममा चाहिँ अब यहाँनिर गएर चाहिँ मनिषको आइडी बस्यो नि त यसरी। अब यो आइडीको थ्रुबाट चाहिँ मैले जोइनिङ गरेर पछि यो युजर टेबलको डेटाहरू मनिषको के के छ त, इमेल पासवर्ड मलाई केही चाहियो भने चाहिँ त्यो जोइनिङ गरेर चाहिँ निकाल्न सकिन्छ है त। जस्तो उसले यो इन्स्टिच्युट क्रिएट गरेको रहेछ भनेर आयो यहाँनिर। अब फेरि मैले यहाँनिर गएर मानव मनिषले चाहिँ अर्को पनि गर्यो यसरी भने अब मनिषले के के गर्यो त त्यो कुरा यहाँ आयो यसरी। प्लस एउटा कुरा एकदम इम्पोर्टेन्ट चाहिँ के छ भन्दा तपाईँको यो त उसले क्रिएट गर्यो होइन, तिनवटा इन्स्टिच्युट बनायो। अब बट उसको करेन्ट इन्स्टिच्युट चाहिँ कुन हो त भन्ने कुरा चाहिँ यहाँ आउँछ क्या यसरी। अहिले करेन्ट चाहिँ ऊ यसमा एक्टिभ रहेछ, यो चाहिँ चलाइरहेछ भनेर 65592 वाला चाहिँ चलाइरहेको रहेछ भनेर यहाँनिर स्टोर भयो। यहाँ भनेकोले तिनवटा बनाएको छ, उसको लास्टमा जुन छ नि त्यही चाहिँ उसको करेन्ट हुने हो नि त। तपाईँले चाहिँ फेसबुक खोलेर तिनवटा आइडी बनाउनु भयो भने लास्टमा तपाईँले जुन आइडी बनाउनुहुन्छ तपाईँ लगइन हुने भनेको त्यही आइडीमा हो नि त होइन, त्यही तपाईँको करेन्ट एक्टिभ हुन्छ नि त। त्यस्तै गरी यहाँ चाहिँ उसको के भयो त, एक्टिभ भनेको चाहिँ यही भयो है त। अब पछि गएर यो मनिष भन्ने चाहिँ म मेरो इन्स्टिच्युट नम्बर अरूमा म स्विच गर्छु भन्यो भने हामीले यही नम्बर आधारमा चाहिँ उसको डेटाहरू निकालेर टेबलबाट यसरी स्विच गरिदिन मिल्छ। सो यसरी चाहिँ हामीले हिस्ट्री चाहिँ ट्र्याक गर्न मिल्यो, एउटा कुन युजरले के के बनाएको छ भन्ने कुरा। अनि पछि उसको प्रोफाइलमा चाहिँ हामीले ठ्याक्कै यो कुरा चाहिँ यता माथिबाट लिस्टिङ गराइदिँदा भयो, लाइक यसरी जिमेलहरू लिस्ट भयो जस्तो क्या होइन। अनि उसले अब कुनै आइडी अर्गनाइजेसनमा चाहिँ जान्छु भन्यो भने यसरी क्लिक हानेर चाहिँ स्विच गराइदिने, हामीसँग त त्यो नम्बर छ नि त होइन। त्यसको लागि चाहिँ हामीले यो गरेको हो। अब प्लस अब एडिसन के के पनि गरौँ भन्दा अलिकति कुराहरू, अब मेन कुरा त जस्तो अब त यो त मेरो त इन्स्टिच्युट बनाउने टेबलको कुराहरू भयो। अब मलाई यहाँ के गर्नु पर्यो, टिचरको टेबल पनि बनाउनु पर्यो भने अघि फरेन्द्र सरले सोध्नु भएको थियो यो नेक्स्ट गर्नुपर्छ र भनेर यहाँ होइन। अब यो नेक्स्ट किन गरेको भन्दा हामीले चाहिँ किन भन्दा अब यो फङ्सन पछि पनि हामीहरू मल्टिपल फङ्सनहरू चाहिँ एक्जिक्युट गर्छौँ, मल्टिपल कन्ट्रोलरहरू चाहिँ एक्जिक्युट गर्छौँ है त। त्यही भएर चाहिँ हामीले नेक्स्ट गरेको, हाम्रो चाहिँ यिनीहरू स्टप हुँदैन, अरू पनि मल्टिपल आउँछ भनेर चाहिँ नेक्स्ट गरेको है त। मल्टिपल भन्नाले अब यो फङ्सन पनि हामी कल गर्छौँ, अरू के के छ सबै कुरा चाहिँ कल गर्छौँ है त। जस्तो यहाँ आएर मैले यो अनकमेन्ट गरेँ हिजोको कोड सिङ्क हालौँ। अब हामीलाई यहाँ के चाहियो भन्दाखेरि इन्स्टिच्युट नम्बर भन्ने चाहियो नि त होइन। अब यो कुरा तपाईँले माथिबाट पास गर्न मिल्यो, जस्तो मैले यहाँनिर गएर तपाईँ मलाई भनौँ यो गर्न मिल्छ कि मिल्दैन त है, अनि म गर्छु है त। यहाँनिर जस्तो मैले यहाँनिर गएर के गरेँ भन्दा मानौँ रिक्वेस्ट भन्नेमा चाहिँ यसरी रिक्वेस्ट डट युजर भन्नेमा चाहिँ के गरेँ भन्दा हाम्रो लाइक यस्तो पनि धेरैवटा तरिका छ ल यो गर्ने। जस्तो मैले रिक्वेस्ट डट युजर भन्नेमा चाहिँ मानौँ एउटा के पनि गर्न मिल्यो भन्दा तपाईँको जुन यो युजर डेटा यो त आइरहेछ। यस्तो धेरैवटा तरिका छ ल, जस्तो म तपाईँलाई दुईवटा तरिका देखाउँछु। अब एउटा तरिका भनेको तपाईँलाई इन्स्टिच्युट नम्बर मात्र पठाउनु पर्ने छ नि त यहाँनिर होइन, यहाँबाट यहाँ तपाईँले चाहिँ रिक्वेस्ट डट युजर डट नभए डाइरेक्ट रिक्वेस्टभित्रै इन्स्टिच्युट नम्बर भन्नेमै माथिको इन्स्टिच्युट नम्बर यसरी पठाउँदा भयो। बट अब तपाईँले यहाँ टाइप दिनु पऱ्यो, इन्स्टिच्युट हुन्छ है, त्यो जहिले यसमै प्रब्लम छ। यो टाइप त हाम्रो यहाँ छैन नि त होइन, बाहिर दिनु पऱ्यो। यहाँ हाम्रो के छ, यो नम्बर हुन्छ कि स्ट्रिङ हुन्छ भन्ने यसरी अहिलेको लागि त्यो त्यत्रो फरक चाहिँ परेन, अनि बेला बेला यसमा नहुन पनि सक्छ भनेर यसरी गर्दा भयो। सो यसरी एउटा तरिकाबाट पास गर्न मिल्यो होइन। जस्तो मैले यहाँ गएर के गरेँ भन्दा इन्स्टिच्युट नम्बरको टाइप स्क्रिप्टमा भएपछि टाइप पनि दिनुपर्छ, टाइप दिएको हो। अब यसरी चाहिँ मैले रिक्वेस्ट जुन आइरहेको छ हिजो हामीले पढेको छ, अब रिक्वेस्ट भन्ने कुरा चाहिँ एउटै मात्र हुन्छ है त। तपाईँको एउटा चेनमा रिक्वेस्ट चाहिँ एउटै अब्जेक्ट मात्र जान्छ, तपाईँले त्यो अब्जेक्टमा चाहिँ जे पनि एट्याच गरेर अर्को फङ्सनमा चाहिँ अब पठाउन मिल्छ भनेर पढेको थियो हामीले हिजो। मैले यहाँबाट के गरेँ भन्दाखेरि त्यही रिक्वेस्टमा चाहिँ एउटा नयाँ की बनाएर यसरी त्यो कीमा चाहिँ यो भ्यालु पास गरेँ होइन, नेक्स्ट गरेको छ। मानौँ अब यो फङ्सन चाहिँ तपाईँको नेक्स्टमा छ भने यहाँ राउटमा अब यो क्रिएट टिचर भन्ने आएन, के छ हाम्रो क्रिएट टिचर टेबल भन्ने चाहिँ यसलाई एक्सपोर्ट गर्नु पऱ्यो। यसरी एक्सपोर्ट गर्न मिल्छ मल्टिपल एक्सपोर्टहरू, यो एउटा तरिका छ होइन। अब अर्को तरिका भनेको अस्ति नै हामीले गरे जस्तो तपाईँले यिनीहरूबाट फङ्सनहरू यसमा एक्सपोर्ट्स डट पनि गर्दा भयो। यसरी लास्टमा एक्सपोर्ट नगर्ने हो भने डाइरेक्ट बनाउँदै फेरि एक्सपोर्ट्स डट गरेर पनि बनाउँदा चाहिँ भयो। यसरी बन्ने बित्तिकै एक्सपोर्ट भयो होइन यहाँबाट यो कुरा। अब यसलाई तपाईँले यहाँनिर इम्पोर्ट गर्नु पऱ्यो भने जस्तो यो चाहियो हामीलाई, एकचोटि हेरौँ सजेसन आउँछ कि आउँदैन भन्ने हो, सजेसन आएन। सर तपाईँले म्यानुअली पनि इम्पोर्ट चाहिँ गर्दा भयो। क्रिएट इन्स्टिच्युट भन्ने चाहिँ हाम्रो एक्सपोर्ट भएको छैन भने एकचोटि हेरौँ नाम के छ त हाम्रो, क्रिएट इन्स्टिच्युट भन्ने छ। यो कुरा चाहिँ हाम्रो यो फाइलबाट एक्सपोर्ट भएको छैन भन्दैछ, त्यो किन भनौँ एकचोटि टेस्ट गरौँ। सायद मेरोमा यो बग होला ल, किन भन्दाखेरि अस्तिको हाम्रो प्रोजेक्ट वानमा यो कुराहरू यसरी काम गरिरहेको थियो, यसमा काम गरेन। एकचोटि हेरौँ, सजेसन पनि आइरहेको छैन। यसलाई नभए यस्तो तरिका पनि छ, धेरैवटा तरिका छ। एकचोटि यो तरिकाबाट भएन भने अब अगाडिकै तरिका योबाट सजेसन आउँछ कि आउँदैन एकचोटि हेरौँ। योबाट आयो क्रिएट टिचर भने जुनै तरिकाबाट पनि गर्दा हो, यो तरिका भयो भने यो तरिका, नभए अर्को एक्सपोर्ट डट तरिकाबाट गर्दा पनि भयो है त। अहिले चाहिँ मैले यसरी गरेँ, तपाईँले मल्टिपल फङ्सनलाई चाहिँ यसरी एक्सपोर्ट गर्न मिल्छ। एउटा मात्र फङ्सन थियो भने चाहिँ एक्सपोर्ट डिफल्ट लेखेर फङ्सनको नाम लेख्नु पर्थ्यो। अब यहाँहरू मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ हेर्नु है त, जस्तो यो रिक्वेस्टमा एट्याच भएर पास गरेको छ, अब मैले यहीँबाट रेस्पोन्स पठाएको छैन, नेक्स्ट गरेको छ नि त। नेक्स्ट गरेको भन्नाको मिनिङ अब यो फङ्सनबाट चाहिँ यतापट्टि फ्लो पास हुने भयो क्या, योबाट यता आयो, योबाट यता गयो क्या, यसले नै डाइरेक्ट रेस्पोन्स पठाएन। सो भन्नाले यहाँनिर एउटा केही डेटा पठाइरहेको छ भने मैले यो कुरा चाहिँ यहाँ लिन मिलो। जस्तो मैले यहाँनिर गएर अब यो हाम्रो टाइप के हुन्छ, I extended request हुन्छ, किन भन्दाखेरि इन्स्टिच्युट नम्बर त्यहाँ आउँछ। फेरि यहाँ पनि मिस्टेक भयो। यो गर्न मिल्छ कि मिल्दैन मलाई भनौँ न एकचोटि, मैले यो गर्न मिल्छ कि मिल्दैन त। जस्तो मेरो चेनमा के छ भन्दा यो पछि यो आएको छ टिचर टेबल, अनि योबाट मैले चाहिँ रिक्वेस्टमा केही डेटा यसरी एट्याच गरेर कुनै कीमा चाहिँ पठाइरहेको छु, त्यो डेटा मैले यसरी यहाँ लिन मिल्छ कि मिल्दैन त? मिल्छ नि त होइन।
जस्ट हामीले हिजो गरे जस्तो हो। अब मैले यहाँबाट केही डेटा यसरी पठाएँ भने यो डेटा मैले यहाँ लिन मिल्छ कि मिल्दैन त? यसमा मिल्छ नि त होइन। जस्तो यहाँनिर लियौँ नि त हामीले, अब रिक्वेस्टेड युजर डट आइडी भनेर यसरी लिन मिल्यो नि त होइन, उताबाट पास भएको। त्यस्तै गरी अब यहाँबाट पनि अर्कोमा पास भइरहेछ भने त्यहाँ हामीले यसरी लिन मिल्छ नि त होइन। सो यो कुराहरू छ। अब यहाँनिर हामी हेरौँ केही हुन्छ कि हुँदैन त। जस्तो मैले यहाँनिर गएर के गरेँ भन्दा युनिक हाल्नु नहाल्नु यो फरक पर्दैन है त, ठिक छ, एउटै इन्स्टिच्युटमा त पऱ्यो। जस्तो यहाँनिर हेरौँ, अब म के गर्छु भन्दा फेरि यहाँनिर गएर इन्स्टिच्युट क्रिएट गर्छु। केही टाइम लागिरहेछ। जस्तो यहाँ क्वेरी हेर्नु, तपाईँको टेबल पनि बन्यो क्या अर्को टिचरको होइन। अब यहाँनिर गएर मैले हेरेँ भने अहिले रिक्वेस्ट गर्ने युजर को हो त? मनिष हो नि त होइन अघिको। अब म यहाँ गएर के गर्छु भन्दा युजर टेबलमा जान्छु यसरी। अब मनिष भन्नेले अहिले भर्खर के बनायो, 33669 नम्बरको चाहिँ इन्स्टिच्युट बनायो भन्ने कुरा छ यहाँ करेन्ट। यो कुरा हामीले यहाँ अघि हिस्ट्री टेबलमा पनि राखेको छ, यहाँनिर 3369 छ उसको लास्टमा। अब मैले 3369 वाला इन्स्टिच्युट हेर्न खोजेँ भने यहाँनिर तपाईँले यसरी यहाँ सर्च गर्न मिल्छ होइन। ए 3369 को चाहिँ के बनेको रहेछ, दुईवटा टेबल बनेको छ, एउटा इन्स्टिच्युटवाला बनेको छ, एउटा टिचरवाला चाहिँ बनेको छ। यसरी हामीले एउटै रिक्वेस्टमा चाहिँ हामीले दुईवटा टेबल चाहिँ एउटा इन्स्टिच्युटको चाहिँ हामीले बनायौँ। अब त्यस्तै गरी मानौँ तपाईँले यो फङ्सनल ओबिजे गर्दा पनि भयो, त्यो फरक परेन, आफ्नै चोइस अनुसार गर्नु है, त्यो त्यति ठुलो कुरा होइन। बट तपाईँले यो कुरा चाहिँ बुझ्नु पऱ्यो, त्यो भित्रको कुरा चाहिँ। अब मानौँ मलाई के छ भन्दा अब अर्को पनि टेबल जस्तो इन्स्टिच्युटको के हुन्छ त, स्टुडेन्टको पनि टेबल होला नि त होइन। अब मैले त्यो पनि जस्तो बनाउनु पऱ्यो भने एउटै रिक्वेस्टमा बन्छ। तपाईँको जस्तो ट्यालीहरू देख्नु भएको छ कि छैन, तपाईँले ट्यालीहरूमा चाहिँ कम्पनी क्रिएट गर्ने बित्तिकै त्योसँग रेस्पेक्टेड कम्पनीसँग के के टेबलहरू हुन्छ, जस्तो जर्नलको होला, सेल्सको होला होइन, लेजरको होला, जम्मै कुरा चाहिँ तपाईँको बन्छ है त। अब यहाँनिर हेरौँ, मैले एउटा केही क्वेरी हाने यसरी सिक्वलाइज डट क्वेरी, मलाई स्टुडेन्ट टेबल क्रिएट गर्नु छ भने यहाँनिर आएर तपाईँले त्यो डट भेरिफिकेसन लाउने हो भने if not exist हाल्दा हुन्छ त। यदि अलरेडी यो टेबल बनेको छैन भने मात्र बन्छ, अलरेडी बनेको छ भने फेरि सेम नामको टेबल चाहिँ बन्दैन। यो चाहिँ कस्तो केसमा हुन्छ भन्दा अब तपाईँको यदि इन्स्टिच्युट नम्बर दुईवटा सेम सेम नामको भइदियो भने, जुन चाहिँ रेयर केस हो होइन, यदि सेम सेम भइदियो भने पनि तपाईँको चाहिँ सेम टेबल चाहिँ बन्दैन क्या अब होइन, किन अलरेडी बनिसक्यो नि त त्यो नामको त। त्यही भएर यो हाल्दा पनि हुन्छ नहाल्दा पनि फरक चाहिँ परेन है त। जस्तो स्टुडेन्ट अन्डर स्कोर, अब मलाई के चाहियो भन्दा अब यहाँनिर पनि इन्स्टिच्युट नम्बर चाहियो नि त, कसरी ल्याउने भन्दा एकदम इजी छ तरिका। जस्तो मैले यो फङ्सनलाई यहाँबाट एक्सपोर्ट हाने भने अब यसलाई मैले यहाँ चेन्ज गर्न मिल्छ नि त होइन। जस्तो यहाँनिर अब यो पछि पनि म अर्को चेन्ज गर्छु क्या, यसरी क्रिएट स्टुडेन्ट टेबल भनेर। सो भन्नाले अब यहाँबाट यहाँ पास भयो, यहाँबाट पनि म यसमा पास गर्न सक्छु नि त। अब पास गर्ने तरिका के हो भन्दा अब तपाईँको यसरी जस्तो रिक्वेस्टमा आइरहेछ, अब यो कुरा यहाँ लिन मिल्छ कि मिल्दैन त। Const institute number is equal to request dot, यसलाई डिस्ट्रक्चर गर्दा पनि भयो त यसरी, तपाईँलाई यदि त्यो सहज लाग्छ भने, नभए यो बुझेन भने यसरी म्यानुअली लिँदा पनि भयो। यो त गर्न मिल्छ नि त, मैले किन गर्न मिल्छ भन्दाखेरि रिक्वेस्ट त एउटै हो नि त होइन, हिजो हामीले पढेको छ एउटै अब्जेक्ट हो, त्यही अब्जेक्टबाट पास भएर चाहिँ आइरहेछ। बट यति चाहिँ हुनु पऱ्यो कि यहाँबाट पनि तपाईँको चाहिँ नेक्स्ट चाहिँ लाग्ने पर्छ है त। तपाईँले त्यहाँ नेक्स्ट दिनु भएन भने चाहिँ तपाईँको यहीँबाट स्टप हुने भयो, त्यही भएर नेक्स्ट चाहिँ हान्नु पऱ्यो यसरी। अब नेक्स्ट हानेपछि यो फङ्सन पछाडि के छ त, फङ्सन यो छ नि त, यसमा चाहिँ फ्लो पास हुने भयो, त्यो फ्लोमा चाहिँ रिक्वेस्ट अब्जेक्ट सेमै हो, त्यहाँबाट यसरी तानेर यो गर्न मिल्यो। अब हाम्रो के के छ त कोलमको नाम, जस्तो अब एउटा भनेको हाम्रो आइडी त हुनैपर्छ, इन्टिजर not null, अब प्राइमेरी की हो, अटो इन्क्रिमेन्ट। अब स्टुडेन्टको के हुन्छ भने स्टुडेन्ट नेम होला, भार्का 255 केही हान्दा भयो यसरी, जुन चाहिँ युनिक हुनुपर्छ लाग्छ भने युनिक भन्दा not null भनिदिउँ यसरी।
अब त्यस्तै गरेर अब स्टुडेन्टको के होला अरू, अब यो फोन नम्बर होला कि। अब यो कुराहरू हामी हेर्छौँ होइन, ठ्याक्क के राख्नुपर्छ भन्ने कुरा। अब अहिलेको लागि हाम्रो यो मेन इस्यु होइन है त, कोलमको नाम के राख्ने भन्ने होइन है त। अब यसमा हाम्रो फ्लो चाहिँ कसरी जान्छ भन्ने कुरा हो। जस्तो अब यहाँनिर गएर चाहिँ म के गर्छु भन्दा, मानव मैले अब यहाँबाट पनि रेस्पोन्स पठाइनँ, म के गर्छु नेक्स्टै हान्छु यहाँबाट पनि मानव। अब नेक्स्ट हान्छु भनेपछि मेरो नेक्स्ट अर्को पनि फङ्सन चाहिँ मैले कल गर्न मिल्यो, जुन मैले तल आएँ मानौँ यहाँनिर आएर चाहिँ एउटा कन्स्ट अब के के हुन्छ त, अर्को क्रिएट स्टुडेन्ट भयो, टिचर भयो, के हुन्छ कोर्स टेबल होला होइन। एउटा कुनै पनि इन्स्टिच्युटको सिस्टम बन्दाखेरि कोर्स पनि बन्नु पऱ्यो नि त, यो छ। अब यहाँ पनि मैले यो कुरा त लिन मिल्यो नि त, किन भन्दाखेरि माथिबाट पास हानेको छ, यतापट्टि फ्लो पठाइदिएको छ, एउटै रिक्वेस्ट हो हाम्रो। अब यहाँ आएर पनि टेबल क्रिएट गर्न मिल्यो। एकचोटि यो फ्लो पक्रियो भने एकदम मजा आउँछ है यो। बट यो फ्लो पक्र्न चाहिँ केही टाइम लाग्छ होइन, त्यही भएर प्र्याक्टिस चाहिँ लास्टै गर्नुपर्छ है त यो कुरा बुझ्न। प्राइमेरी कि अटो इन्क्रिमेन्टै भयो सेम। अब के के हुन्छ, कोर्स नेम होला एउटा, कोर्स नेम हाम्रो भार्कार 255 गरिदिउँ। अब कोर्स नेम हाम्रो नल हुनु भएन र युनिक पनि हुनुपर्छ जस्तो लाग्यो भने युनिक हाल्दा भयो। नेक्स्ट के होला, कोर्सको प्राइसहरू होला केही होइन। यो हाम्रो अहिले मेन इस्यु भएन कोलम के के हाल्ने भन्ने कुरा, जस्ट फ्लो चाहिँ बुझौँ है त अहिलेको क्लासमा। अब भनौँ यहाँबाट चाहिँ मलाई नेक्स्ट गर्नु छैन, यदि नेक्स्ट गर्नु छ भने अर्को फङ्सन पनि बनाएर पास गर्दा भयो। अब मलाई चाहिँ अब यहाँबाट रेस्पोन्स पठाउनु छ भने अब रेस डट स्ट्याटस 200 पठाइदिउँ यसरी, यस्तो केही गरिदिउँ है त। अब यो फ्लो पास गरेको छ, यसलाई पनि हामीले यता चेनमा हाल्नु पऱ्यो यहाँनिर गएर। त्यसै लास्टको हाम्रो क्रिएट कोर्स। अनि एउटा कुरा के नोट गर्नु पऱ्यो भन्दा तपाईँको यो चेनमा जुन यो लास्टको हुन्छ नि होइन, यो फङ्सन जसले रेस्पोन्स गर्छ त्यो चाहिँ लास्टमै लेखिनुपर्छ ल। तपाईँलाई त्यो आइडिया होला। जस्तो मैले भन्न खोजेको के हो भन्दा तपाईँको यो कोर्स टेबल भन्नेले रेस्पोन्स पठाइरहेको छ, अरूले त रेस्पोन्स पठाएको थिएन नि त, नेक्स्ट गरिरहेको थियो। सो तपाईँको जसले रेस्पोन्स पठाइरहेछ त्यो फङ्सन चाहिँ तपाईँको लास्टमा लेखिनुपर्छ यहाँनिर चेनिङमा, जस्तो यहाँनिर लास्टमा चाहिँ लेखिनु पऱ्यो क्या। तपाईँले यदि यो कुरा चाहिँ मानौँ यहाँ नलेखेर यहाँ लेख्नुभयो भने चाहिँ के हुन्छ भन्दा तपाईँको यसले त नेक्स्ट गर्यो, बट यसले तपाईँको रेस्पोन्स यहीँबाट फाल्थ्यो, यसले नेक्स्ट गरेको छैन है त। सो यो दुईवटा फङ्सन चाहिँ कल हुँदैन अब। सो त्यही भएर तपाईँको रेस्पोन्स दिने फङ्सन चाहिँ जहिले पनि लास्टमै हुनुपर्छ। सो एकचोटि हामी ट्राई गरौँ फेरि। अब हाम्रोमा क्वेरीमा केही मिस्टेक भयो, एकचोटि हेरौँ। तपाईँ ट्राई क्याचमा हाल्दा एकदम इररको मेसेजहरू चाहिँ निस्किहाल्थ्यो, बट एकचोटि यहाँ त्यही नै हेरिदिइहालौँ। आफ्नै आँखाले चाहिँ भ्याउँछ कि भ्याउँदैन सुरुमा त्यो टेस्ट गरौँ है त। उसले यसरी क्वेरीहरू हान्यो, टिचरको हान्यो टिचरको बन्यो होला, स्टुडेन्टको हान्यो स्टुडेन्टको पनि बन्यो, बट लास्टमा जब कोर्सकोमा आयो, कोर्सकोमा हान्दाखेरि केही प्रब्लम आयो जस्तो छ यहाँनिर। अब के प्रब्लम आयो भन्ने कुरा त तपाईँले डाइरेक्ट उयो हान्दै भइहाल्यो होइन, ट्राई क्याचमा हाल्दा थाहा पाइहालिन्छ, बट त्यो ट्राई क्याचमा नहालिकन एकचोटि डिबग गर्न खोजौँ ल, टेस्टिङ गरौँ, कसले चाहिँ थाहा पाउनुहुन्छ है त। उसले यो क्वेरी हान्यो होइन, यो क्वेरीमा प्रब्लम के छ त? 103 स्पेलिङ भन्दै हुनुहुन्छ। तपाईँको जस्तो यो त फरक परेन नि त, जस्तो यहाँ पनि स्पेलिङ रङ छ, यहाँ पनि रङै छ होइन, not like data आइरहेको छ त। तपाईँले यो भन्नुभयो, बट यो चाहिँ मिस्टेक होइन है त। तपाईँको यहाँ त भ्यारिएबलको नाम हो, त्यही भ्यारिएबल त यहाँ दिएको हो, माथि जे छ तपाईँको त्यही चाहिँ हुनुपर्ने हो।
सो कसले फाइन्ड आउट गर्नुहुन्छ त? यो क्वेरी हान्नु उसले स्पेलिङ मिस्टेक भयो है त, कहाँ भयो भन्दा यहाँ भयो है। हेर्नु त भार कारको स्पेलिङ चाहिँ रङ भयो, भार एच कार भएछ, भार सिएचआर हुन्छ है त। यदि मैले ट्राई क्याचमा हालेको थिएँ भने त उसले डाइरेक्ट मलाई भनिदिन्थ्यो होइन। फेरि यहाँ फेरि ट्राई गरौँ, भोलि हामी ट्राई क्याचवाला ऱ्यापर हेर्नुपर्छ। अब चाहिँ भयो है, इन्स्टिच्युट क्रिएटेड भयो, 200 आयो भनेर भन्नु यसरी। अब रेस्पोन्स आएन त किन भन्दाखेरि हामीले लास्टमा रेस्पोन्स पठाएको छ लास्टको फङ्सनले। अब यहाँनिर गएर हेरौँ ल के के भयो त। जस्तो म युजर्समा गएँ भने यो मनिष भन्नेले करेन्ट अहिले कुन एक्टिभ रहेछ भन्नाले चाहिँ अहिले उसले करेन्टली कुन क्रिएट गर्यो भन्ने नम्बर आउँछ 64915 भनेर भयो। अब मैले 64915 वाला यहाँ सर्च गरेँ भने तपाईँको यहाँ हेर्नु, अब त्यो इन्स्टिच्युटसँग सम्बन्धित जम्मै टेबलहरू यसरी बन्यो क्या, कोर्सको बन्यो, यो पनि बन्यो, यो पनि बन्यो, यो पनि बन्यो। सो भन्नाले तपाईँको जस्तो जुन ट्यालीहरू सिस्टमहरू हुन्छ होइन, त्यो वेबसाइटहरू तिनीहरूमा पनि हुने प्रोसेस भनेको चाहिँ यही हो क्या। जब तपाईँले कुनै पनि अर्गनाइजेसन केही क्रिएट गर्नुहुन्छ, बिहाइन्ड the scene चाहिँ मल्टिपल टेबलहरू त्यही एपिआई कलबाटै बन्छ है त। तपाईँले मल्टिपल टेबलको लागि छुट्टै छुट्टै एपिआई कल गर्नु पर्दैन, एउटै एपिआई कल जस्तो यही एपिआई कलमा तपाईँको चाहिँ मल्टिपल टेबलहरू चाहिँ क्रिएट भइरहेछ। अनि कुनै टेबलमा चाहिँ बाई डिफल्टले पनि डेटा हालिन्छ, कुनैमा चाहिँ पछि गएर डेटाहरू बस्छ। जस्तो मानौँ कसैले चाहिँ स्टुडेन्टमा डेटा हाल्नु पऱ्यो भने अहिले इम्टी छ नि त, पछि गएर चाहिँ यसमा गएर राखिदिनुपर्छ हामीले है। सो अब यो त तपाईँको चारवटा मात्र टेबल भयो होइन। मैले एउटा सिस्टम बनाउँदाखेरि चाहिँ तपाईँको एउटा एपिआई कलमा चाहिँ 35 35 36वटा टेबल चाहिँ क्रिएसन हुन्थ्यो क्या। उसलाई इन्स्टिच्युट भन्दा पनि अर्गनाइजेसन भन्ने टर्म थियो त्यहाँ चाहिँ, त्यो अर्गनाइजेसन उसले क्रिएट गर्दाखेरि चाहिँ 36वटा जति टेबल चाहिँ बन्थ्यो एउटै एपिआई कलमा है त। सो यसरी चाहिँ अब जस्तो तपाईँको मानव उसले अर्कै इन्स्टिच्युट पनि क्रिएट गर्यो भने त्यसको पनि रेस्पेक्टिभ जम्मै टेबलहरू चाहिँ बन्ने भयो है। जस्तो उसले के इन्स्टिच्युट क्रिएट गर्यो भन्ने कुरा पनि हामी यहाँ पठाइदिउँ ल रेस्पोन्समा, त्यो पछि हामीलाई डिबग गर्न सजिलो हुन्छ। जस्तो इन्स्टिच्युट नम्बर भन्ने केही कीमा चाहिँ त्यही माथिको लाइक यसरी की भ्यालु सेम छ भने त्यही पठाउन मिल्छ। अब यहाँ हेरौँ, अहिले यो क्रिएट भयो यो नम्बरवाला। सो यसरी तपाईँको जस्तै पनि क्रिएट गर्न मिल्यो, अनि जम्मै क्रिएसनमा चाहिँ मल्टिपल टेबलहरू चाहिँ बनिरहेछ है त। तपाईँले अनलिमिटेड टेबलहरू बनाउन मिल्छ यसरी है। सो तपाईँको मल्टिटेनेन्ट आर्किटेक्चर चाहिँ हामीले यसरी एचिभ गरिन्छ है त। बट मल्टिटेनेन्ट भन्ने बित्तिकै जम्मै हुन्छ भने होइन, कुनै कुनै चाहिँ तपाईँले कमन राखेकै बेस्ट हुन्छ। जस्तो हाम्रो एउटा युजर्स टेबल चाहिँ कमन छ, प्लस अर्को युजरले के के बनाएको कुराहरू पनि कमन छ है त युजर इन्स्टिच्युट भन्नेमा यसरी। सो यो कुराहरू छ होइन, यो कुराहरू अलिकति एडभान्स कुराहरू नै हो। अब कोर्स चाहिँ बिस्तारै बिस्तारै एडभान्स हुँदै जान्छ है त। तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा यो कुरा चाहिँ प्र्याक्टिस गर्नु पर्यो। अनि एकचोटि यदि यो कुराहरू आयो भने तपाईँलाई चाहिँ जुनै प्रोजेक्ट पनि यही तरिकामा गर्न मन लाग्छ क्या। जस्तो मानौँ अब तपाईँले इ कमर्स प्लेटफर्मै बनाउँदै हुनुहुन्छ भने पनि मल्टी भेन्डर टाइपको चाहिँ तपाईँले जम्मै भेन्डरहरूको चाहिँ यसरी छुट्टा छुट्टै टेबल बनाउनु तपाईँलाई मन लाग्छ क्या। जस्तो मानौँ एउटा कुनै भेन्डर छ भने त्यो भेन्डरको चाहिँ के के टेबल हो जम्मैको यसरी छुट्टा छुट्टै बनाइदिने, अर्को भेन्डरको छुट्टा छुट्टै बनाइदिने, त्यो एप्रोचमा तपाईँले चाहिँ प्रोजेक्टहरू गर्न सकिन्छ। तपाईँले यो तरिकाबाट प्र्याक्टिस गर्नुभयो भने सोच्नु। नेक्स्ट चाहिँ इच पाइपलाइनमा तपाईँको नेक्स्ट कहाँ हुनुपर्छ भन्दा तपाईँको यदि त्यो पाइपलाइनमा चाहिँ त्यो फङ्सनदेखि अर्को फङ्सन पछाडि एक्जिक्युट हुन आँटेको छ भने त्यो चाहिँ नेक्स्ट हुनुपर्छ। जस्तो तपाईँको मानौँ यहाँ पछि यो एक्जिक्युट, यो पछि यो, यो पछि यो हुने हो भने यहाँ नेक्स्ट हुनुपर्छ। लास्टकोमा चाहिँ रेस्पोन्स पठाउनै पर्छ। तपाईँले मानौँ यहाँ चाहिँ रेस्पोन्स पठाउनु भएन भने यसरी तपाईँको त्यो लोडिङ मात्र भइरहेको छ क्या यतापट्टि त्यो पोस्टम्यानमा, किन भन्दाखेरि रिक्वेस्ट गरेर रेस्पोन्स पाएन नि त। सो त्यो कुराहरू छ। लास्टकोमा चाहिँ तपाईँको रेस्पोन्स जानै पर्छ। बिचको अरू पाइपलाइनमा भएको फङ्सनहरूमा चाहिँ नेक्स्ट गर्नु पऱ्यो। नभए तपाईँले यदि मानौँ यहाँ नेक्स्ट गर्न बिर्सिनु भयो, यसरी नेक्स्ट गर्नु भएन भने अब तपाईँको फ्लो यहीँबाट स्टप हुने भयो क्या, यहाँबाट यता जाँदैन। जस्तो यहाँ हेरौँ, तपाईँको त्यो टेबल मात्र बन्यो, त्यहीँबाट स्टप भयो क्या, अरू त्यो टिचरवाला स्टुडेन्टवाला टेबलहरू यहाँ केही बनेन होइन।
त्यहीँबाट स्टप भयो। त्यही भएर तपाईँले नेक्स्ट चाहिँ दिनुपर्छ। नेक्स्ट दिएन भने तपाईँले यहाँनिर पूर्ण विराम फुल स्टप लगाए जस्तो, यहाँबाट उता केही छैन भने जस्तो। सो यसरी चाहिँ हामीले एउटा फङ्सनबाट अर्को फङ्सनमा चाहिँ डेटा पास गर्न सकिन्छ। अब यो तरिकाबाट तपाईँको अरू के के टेबल हुन्छ त, लाइक एउटा इन्स्टिच्युटको त्यो टेबलहरू तपाईँले यसरी बनाउँदै आउनु पऱ्यो। अब भोलिको क्लासमा चाहिँ हामी जस्तो इरर ह्यान्डलिङको कुराहरू हेर्छौँ होइन, जस्तो हाम्रो जुन यो र क्वेरीको इररहरू छ यसलाई अझ मजा क्लिन तरिकामा चाहिँ कसरी हेर्ने त त्यो हामी भोलि डिस्कसन गर्छौँ। अनि नेक्स्ट हामी के पनि डिस्कसन गर्छौँ भन्दाखेरि जस्तो अहिले त हामीले कोलमहरू त्यत्तिकै दिइरहेछ नि त होइन, यो अब के के हुन्छ त टिचरलाई इन्स्टिच्युटभित्र टिचर टेबलमा स्टुडेन्ट टेबलमा कोलमहरू, अब त्यो एप्रोप्रिएट हामी चाहिँ कोलमहरू पनि दिन्छौँ है त। कि पार्सल एक्जिक्युसन भयो भने कसरी फिक्स गर्ने? अब यस्तो पार्सल एक्जिक्युसन भन्नाले तपाईँले ट्राई क्याचमा हाल्न सकिन्छ। तपाईँले ट्राई क्याच गर्दाखेरि यदि पार्सल एक्जिक्युसन भयो केही प्रब्लम बिचमा आयो भने त्यहाँबाट फाल्न सकिन्छ क्याचबाट। अनि तपाईँले चाहिँ त्यो अगाडि बनाएको टेबलहरू पनि डिलिट गर्न मिल्छ। जस्तो भन्नाले मानौँ तपाईँको चाहिँ कहीँनिर गएर केही प्रब्लम आयो अनि अगाडि बनाएको चाहिँ जम्मै टेबलहरू चाहिँ उडाउनु पऱ्यो जस्तो फिल भयो भने तपाईँले क्याचमा गएर यसरी जस्तो क्याचमा गएर र क्वेरीहरू हान्न मिल्यो नि त, सिङ्क्रोनाइज डट क्वेरी जम्मै डिलिट गर्न मन छ भने अगाडि बनेको कुराहरू चाहिँ यति इरर आयो भने डिलिट, तपाईँले के टेबल डिलिट गर्ने त त्यो कुराहरू यहाँ हाल्ने, इन्स्टिच्युट नम्बर यसरी आइरहेको छ है त, यसरी तपाईँले डिलिट गर्न मिल्यो। यदि इरर आएर चाहिँ म चाहिँ अगाडिको हटाउँछु भन्ने फिल भयो भने। सो ठिक छ, यो कुराहरू चाहिँ भोलि हामी इरर ह्यान्डलिङको बारेमा हेर्नुपर्छ अलिकति, अनि ठिक छ त्यो कुराहरू छ त्यो म्यानुअल गर्नुपर्छ है त। सो भोलि अब हामी अरू हेरौँ होला। लगभग आज हामी यति नै गरौँ होला। अब केही क्वेसनहरू छ भने सोध्नु, अघि केही इररहरू आएको छ भन्दै हुनुहुन्थ्यो, त्यो छ भने एकचोटि देखाउनु ल, म यो कोड चाहिँ गिटहबमा हालिदिन्छु। क्याचमा गर्न आउन सक्छ। तपाईँको एउटा टर्म छ ल डेटाबेसमा, ट्रान्जेक्सन भन्ने कसले सुन्नुभएको छ? सिक्वलाइजमा तपाईँको ट्रान्जेक्सन भन्ने कुरा छ, जसले के गर्छ भन्दाखेरि मल्टिपल कुराहरूलाई चाहिँ तपाईँले एउटै ब्लक बनाएर चाहिँ एक्जिक्युट गर्न मिल्छ क्या। यो बारे हामी बिस्तारै आउँछौँ होइन। यसमा एउटा ट्रान्जेक्सन भन्ने कन्सेप्ट छ, यो कन्सेप्टबाट तपाईँले भनेको त्यो कुरा पनि फिक्स चाहिँ गर्न मिल्छ। लाइक यसरी अब मल्टिपल क्वेरी
अटोमेट गर्नु सक्दैन सर, योबाट गर्न मिल्छ जस्तो लाग्छ मलाई।
कुन यसलाई भन्नुभयो,
हजुर, यो ट्रान्जेक्सनमा ऱ्याप गरेर कि सर।
जस्तो यस्तो हो, यो ट्रान्जेक्सनमा के हो भन्दा चाहिँ तपाईँको मानौँ दुईवटा क्वेरी छ यो होइन, अब यो दुईवटा क्वेरी एक्जिक्युट भयो भने त केही प्रब्लम आएन, बट यो दुईवटा क्वेरीमा जस्तो केही इरर आयो भने चाहिँ अब तपाईँले चाहिँ त्यो क्वेरीलाई नै रोल ब्याक गर्न मिल्छ क्या। जस्तो भन्नाले अहिले दुईवटा टेबल बनायो होइन, यसरी यो टेबलमा डेटा हाल्यो, यो टेबलमा पनि डेटा हाल्यो। अब मानौँ डेटा हाल्दाखेरि चाहिँ केही प्रब्लम आयो भने यसमा उसले के गर्छ भन्दाखेरि त्यो अगाडिको एक्जिस्टिङ केही डेटा हालेको छ भने पनि त्यो पनि उडाइदिन्छ है। जस्तो भन्नाले यो टेबलमा चाहिँ मानौँ उसले डेटा हाल्यो, हालिसक्यो, बट अब यसमा हाल्दाखेरि चाहिँ केही इरर आयो भने यहाँ के हुने भयो भन्दाखेरि तपाईँको चाहिँ रोल ब्याक हुने भयो क्या। अगाडि यसमा हालेको डेटा पनि उड्ने भयो, यसमा हालेको पनि उड्ने भयो। जस्तो यो भनेको चाहिँ कस्तो भन्दा तपाईँले ई सेवामा जस्तो मलाई चाहिँ एउटा कुनै नम्बरमा चाहिँ पैसा पठाउनु छ, अनि पैसा पठाउँदाखेरि चाहिँ मैले दुईवटा मोबाइल लिएँ मेरो छेउमा, मैले एउटा मोबाइलमा त्यो नम्बरको आइडी हालेँ, पैसा 200 रुपियाँ पठाउनु छ भने 200 हालेँ, अर्को पनि मोबाइलमा 200 हालेँ होइन। लाइक त्यसलाई कसरी बुझौँ भन्दा नि जस्तो यसरी पनि बुझ्दा भयो। जस्तो मानौँ तपाईँले केही ब्याङ्किङ ट्रान्जेक्सन अरू ई सेवामा केही गर्दै हुनुहुन्छ, ठ्याक्कै एउटा इक्जाम्पल कसरी बुझौँ भन्दा नि जस्तो अब तपाईँको त्यो रेस कन्डिसन भन्ने कुरा छ क्या, एउटा तपाईँको रेस कन्डिसन भन्ने हुन्छ एउटा, जुन कुरा गर्दा चाहिँ तपाईँको दुइटै कुरा दुइटै रिक्वेस्ट चाहिँ त्यो एउटै टाइममा गयो भने चाहिँ कसको लिने नलिने भन्ने कुरा हो क्या, त्यसलाई हामीले रिस्क कन्डिसन भन्छ। अब त्यो कुरा पनि तपाईँले चाहिँ यसरी नै प्रिभेन्ट गर्न मिल्छ ट्रान्जेक्सनको थ्रुबाट। जस्तो सिम्पल भाषामा भन्नुपर्दा मानौँ तपाईँको ई सेवा खातामा चाहिँ अब तपाईँको के छ भन्दाखेरि 100 रुपियाँ छ मानौँ होइन, अनि तपाईँले के गर्न खोज्नुभयो भन्दा त्यो 100 रुपियाँ चाहिँ तपाईँले मानौँ तपाईँको ई सेवा चाहिँ मानौँ दुईवटा मोबाइलमा लगइन छ, अनि तपाईँले के गर्नुभयो, दुईवटा मोबाइलमा लगइन छ भनेपछि दुईवटा मोबाइलमा 100 रुपियाँ खातामा आइरहेछ होइन। तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि दुईवटा मोबाइल लिनुभयो अनि एउटा 100 रुपियाँको चाहिँ तपाईँले केही तिर्नुपर्ने त खाएको कुरा होइन, जो 100 रुपियाँको केही खानुभयो 100 रुपियाँ तिर्नु पऱ्यो भने अब तपाईँले के गर्नुभयो भन्दा 100 रुपियाँले एउटाले खानेकुरा एउटा मोबाइलबाट त्यो क्युआर स्क्यान गरेर तिर्न आँट्नुभयो अनि अर्को मोबाइलबाट अर्कै कुनै मर्चेन्टको अर्कै केही बिलको चाहिँ पैसा तिर्न आँट्नुभयो। जस्तो भन्नाले तपाईँले चाउमिन खानुभयो, मोमो खानुभयो डिफ्रेन्ट डिफ्रेन्ट होटलमा, तपाईँको खातामा के छ 100 रुपियाँ छ, बट तपाईँसँग मोबाइल चाहिँ दुईवटा छ। तपाईँले के गर्नुभयो भन्दाखेरि ठ्याक्क 12 बजेको छ, 12 बजे ठ्याक्कै तपाईँले चाउमिन खाएको पनि एउटा मोबाइलबाट तिर्न खोज्नुभयो, मोमो खाएको पनि अर्कोबाट तिर्न खोज्नुभयो, जम्मा कतिको खानुभयो, 200को खानुभयो नि त होइन। बट तपाईँको खातामा चाहिँ के छ भन्दाखेरि 100 रुपियाँ छ। ठ्याक्क तपाईँले एउटै वाइफाईमा हुनुहुन्छ, स्पिड सेम छ दुइटै डिभाइसमा, प्लस तपाईँको चाहिँ के छ भन्दाखेरि टाइम पनि सेम छ है त। अब तपाईँले के गर्नुभयो, खातामा 100 रुपियाँ छ, तपाईँले 200 रुपियाँ तिर्नुपर्ने छ, दुईवटा मोबाइल छ, दुईवटा मोबाइलबाट एकैचोटि तपाईँले रिक्वेस्ट त्यो पेमेन्ट गर्ने सेन्ड हान्नुभयो भने एकैचोटि दुइटै मोबाइलबाट ट्याक्कै क्लिक हान्नुभयो भने त्यहाँ के हुने भन्ने कुरा आउँछ क्या। तपाईँको अब के दुइटै मोमो चाउमिनमै 100-100 रुपियाँ जान्छ कि के हुन्छ त भन्ने एउटा क्वेसन आउँछ। त्यो चाहिँ हाम्रो रेस कन्डिसन भन्छ त्यसलाई चाहिँ। के होला थाहा छ कसैलाई के हुन्छ? मेरो खातामा 100 रुपियाँ छ, मैले दुईवटा क्युआरमा पेमेन्ट गर्नुपर्ने छ, मैले दुईवटा क्युआर स्क्यान गरेर राखिरहेको छ, दुइटैमा एकैचोटि सेन्ड हाने मैले भने चाहिँ त्यो 100 रुपियाँ कुन खातामा जान्छ त? सुरुको खातामा जान्छ कि सेकेन्ड खातामा चाहिँ ट्रान्सफर हुन्छ भन्ने कुरा है त। सो त्यसलाई हामीले रेस कन्डिसन भन्छ। अनि पहिला चाहिँ तपाईँको ह्याकरहरूले चाहिँ यो कुरा एक्सप्लोइट गर्थ्यो होइन यसरी, बट त्यो एक्सप्लोइट हुन चाहिँ तपाईँको इन्टरनेट स्पिड पनि सेमै हुनुपर्छ, फ्लक्चुएसन हुनु भएन दुईवटा डिभाइसमा। तपाईँको टाइम त्यो औँलाले क्लिक गर्ने टाइम पनि ठ्याक्कै सेम हुनुपर्छ है त। सब यस्तो कुराहरूमा गर्दा केही इररहरू आउन सक्छ। अब इरर आयो भने चाहिँ कम्प्लिटली ब्याक हिस्ट्रीमा जानुपर्छ, रोल ब्याक गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी ट्रान्जेक्सन भन्ने कुरा चाहिँ डेटाबेसमा हामी यो बिस्तारै पढ्छौँ होइन, एससी कलेजले नै दिन्छ तपाईँलाई चाहिँ। ट्रान्जेक्सनको थ्रुबाट चाहिँ तपाईँले कुनै पनि क्वेरी गर्दा यदि केही इरर आयो भने, जस्तो मानौँ यहाँबाट क्वेरी एक्जिक्युट हुँदै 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 आयो, लास्टमा यहाँनिर आएर इरर आइदियो भने चाहिँ माथिको त यो जम्मै टेबलहरू त बनिसक्यो नि त होइन, यो जम्मै टेबललाई त हामीले उडाउनु पऱ्यो। अब लास्टमा यहाँ इरर आयो भने त त्यो कुरा चाहिँ हामीले ट्रान्जेक्सनको थ्रुबाट चाहिँ गर्न मिल्छ। हामीले जम्मै यो क्वेरीलाई चाहिँ एउटै ब्लकमा हालेर त्यो ब्लकलाई चाहिँ एक्जिक्युट गर्न मिल्छ है त। सो यो कुराहरू छ तपाईँको डेटाबेस टर्ममा, त्यो कुरा बिस्तारै आउँछौँ हामी। सो ठिक छ, लगभग आजलाई हामी यति गरौँ होला होइन। अब बाँकी कुरा हामी भोलि गर्नुपर्छ। भोलि हामी।